ल, रेकर्ड सुरु भयो त साथीहरू। भौगोलिक अवस्था, नेपालको भूगोलमा भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता भनेको हाम्रो बाह्य जति पनि संरचना छ, हाम्रो राजनीतिक विभाजन, प्रशासनिक विभाजन, भौगोलिक विभाजन, हिमाल, पहाड, तराई, क्वेसन त्यहीँबाट आयो भने त बाह्य हिमालय भन्ने कुनलाई चिनिन्छ भनेर यसपालि हाम्रो बाह्य क्वेसन त्यहीँबाट आएको छ। प्रश्न हेर्दाखेरि त्यस्तो असहज प्रश्न आउला जस्तो लागेन, किनभने पोहोरको साल चाहिँ प्रश्नमा धेरै आलोचना भएको कारणले गर्दाखेरि चाहिँ सुरुमै विषयगत विज्ञतामा जानुभन्दा अगाडि नै विद्यार्थीहरू धेरै असफल भएको कारणले गर्दाखेरि चाहिँ प्रश्नको प्रणाली हेर्दाखेरि चाहिँ अलिकति प्रतिस्पर्धा चाहिँ दोस्रो पत्रमा गराउँ भनेको एउटा उद्देश्य देखियो। त्यही भएर अभिप्रेरित भएर पनि यही तरिकाले क्वेसन बन्छ हामीले विश्वास गर्न सक्छौँ है। सो त्यसमा भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता। स्वरूप भनेको सबै कुरा पर्छ, यी अहिलेका हाम्रा प्रदेशका कुराहरू, स्थानीय तहका कुराहरू, यसको ठुलो सानो जनगणनाका आधारमा, जनसङ्ख्याका आधारमा, त्यसपछि हावापानीको आधारमा, अनि त्यसपछि माटोको आधारमा, त्यसपछि अर्को हाम्रो खानी खनिजका आधारमा, सबै यहीँ छ नि। प्राकृतिक स्रोत भनेको हाम्रो जति पनि नदी नाला छन्, हाम्रो राष्ट्रिय निकुञ्ज छन्, संरक्षण क्षेत्र छन् होइन, अनि तिनीहरूको किसिम, अनि तिनीहरूको अहिलेको वर्तमान अवस्था के छ, कुन चराचुरुङ्गी, कुन वन्यजन्तुहरू कुन राष्ट्रिय निकुञ्जमा पाइने, ती सबै कुराहरू यहाँ छन्। अनि हाम्रा खानी खनिजहरू कुन कुन ठाउँ कुन कुनमा के के पाइन्छ भन्ने कुरा यही हो। भौगोलिक विविधता भनेको सबै कुरा यही है। अब जनजीवन भनेको हाम्रो खेतीपाती गर्न कहाँ उपयुक्त हो, अनि बसोबास गर्न कहाँ उपयुक्त हो, कुन ठाउँमा कस्तो खालको रहनसहन छन्, कस्तो खालका धर्म संस्कृति छन्, अनि नेपालमा हिमाली संस्कृतिमा कस्तो खालको जनजीवन पाइन्छ, पहाडी संस्कृतिमा कस्तो खालको जनजीवन पाइन्छ, यी सबै कुराहरू यसमा परे। र अर्को हाम्रो विश्व देशमा फरक भनेको हावापानीको किसिम। ओभरअल सबै कुराले चाहिँ यो 3.1 र 3.4 ले चाहिँ सबैले समेट्छ यहाँ भएको कुराहरूलाई है त। ल, यति भन्दै मैले अब यसबाट कहाँबाट सुरुवात गरेँ भन्दाखेरि चाहिँ भौगोलिक अवस्था। नेपालको भौगोलिक अवस्था हाम्रो पहिलो टपिक, तपाईँले टाइटल दिनुहोस्, नेपालको भौगोलिक अवस्था। यहाँबाट आउन सक्ने क्वेसनहरू के के हुन् त? नेपालको भौगोलिक अवस्थाबाट आउन सक्ने क्वेसनहरू के हो त भन्नुहुन्छ भने भौगोलिक अवस्था भन्ने बित्तिकै जम्मा दुईटा कुरा मात्रै हामीले बुझ्ने, एउटा के हो त भन्नुहुन्छ भने एउटा अक्षांश बुझ्ने, अर्को के बुझ्ने त देशान्तर बुझ्ने। जहिले पनि कुनै पनि विश्वको जुनसुकै ठाउँ, नेपाल मात्र होइन, विश्वको जुनसुकै ठाउँ ठ्याक्कै कहाँनिर छ भन्ने कुरा निर्धारण गर्ने भनेको के हो त? भौगोलिक अवस्था भनेको अक्षांश र देशान्तरको अवस्थिति हो। त्यो भनेको नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म अक्षांश अवस्थिति है। त्यसपछि नेपाल 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म नेपाल रहेको छ। यही नै नेपालको के हो त? भौगोलिक अवस्थिति हो। यिनै भौगोलिक अवस्थितिको आधारमा चारवटा बिन्दुहरू निर्धारण गरिन्छन्। नेपालका चार बिन्दु भनेर हामी केलाई चिन्छौँ त भन्दाखेरि चाहिँ एउटा उत्तरी बिन्दु चाङ्ला भन्ज्याङ जुन चाहिँ हुम्ला जिल्लामा पर्छ। कति डिग्रीमा छ त यो? 30 डिग्री 27 मिनट उत्तरमा पर्यो यो। त्यसपछि दक्षिणी बिन्दु लोधाबारी झापा जुन चाहिँ 26 डिग्री 22 मिनट उत्तरमा पर्यो यो, होइन त? उत्तर दक्षिण। त्यसपछि पूर्वी बिन्दु 88 डिग्री 12 मिनट पूर्वी बिन्दु ओलाङचुङ्गला ताप्लेजुङ 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। त्यसपछि पश्चिम बिन्दु दोधारा, कञ्चनपुर 80 डिग्री 4 मिनट पूर्वी देशान्तर। ल ल, कुनै पनि विश्वको जुनसुकै, लेख्दै गर्नुहोस्, म यसको कन्सेप्टहरू यहाँलाई भन्दै जान्छु। विश्वको जुनसुकै ठाउँ जहाँसुकै होस्, चाहे त्यो अमेरिका होस्, चाहे त्यो ब्राजिल होस्, चाहे त्यो क्यानाडा होस्, चाहे त्यो रसिया होस्, चाहे त्यो ब्राजिल होस्, अथवा भनौँ हाम्रो यतापट्टि अफ्रिकी महादेशका नाइजेरिया हुन्, कङ्गो हुन्, जुनसुकै देश हुन्, अथवा दक्षिण अमेरिकी महादेशका हाम्रो अर्जेन्टिना भए, चिली भए, अथवा यता अस्ट्रेलिया महादेशको भयो, अथवा हाम्रो माथिको रसिया भयो, युरोपका जति पनि देशहरू छन् ती सबै देशहरू ट्याक्कै कहाँनिर छन् त यो पृथ्वीको नक्सामा भन्दाखेरि चाहिँ त्यो हेऱ्यो भनेको जम्मा दुईवटा इन्डिकेटर, एउटा कि त अक्षांशले हेर्छ कि त केले हेर्छ, देशान्तरले हेर्छ है। अक्षांश र देशान्तर काल्पनिक अवधारणा हुन्, यी वास्तविक होइनन्, यी वास्तविकताभन्दा टाढा कुरा हुन्। किन अब अपरिहार्य छ भन्दाखेरि चाहिँ यदि अक्षांश र देशान्तरको अवधारणा थिएन भने नेपाल ठ्याक्कै कहाँनिर पर्छ त, कति डिग्रीमा पर्छ, एउटा उडिरहेको प्लेन अमेरिकामा आएर नेपालमा ल्यान्ड कसरी गर्छ, यो कुराहरू कुनै पनि निर्धारण गर्न सकिँदैन थियो। तसर्थ यसर्थ जेसुकै भने पनि विश्वको जुनसुकै ठाउँको भौगोलिक अवस्था त्यो कहाँनिर छ भनेर निर्धारण गर्ने भनेकै अक्षांश र देशान्तरले हो। अक्षांशले अक्षांशको अवस्थिति हेर्छ, यो अक्षांश अवस्थिति हो, र देशान्तरले के हेर्छ, देशान्तर अवस्थिति हेर्छ। र यहाँले यहाँ देख्न सक्नुहुन्छ अक्षांशमा 26 र 30 छ, देशान्तरमा 80 डिग्री र 88 डिग्री छ। यो भनेको के हो त, अक्षांशले हामीलाई उत्तर र दक्षिणको दुईटा डिग्री दिन्छ र देशान्तरले हामीलाई के दिन्छ र पूर्व र पश्चिमको दुईटा डिग्री दिन्छ, जसले गर्दा जुनसुकै देशको उत्तर, दक्षिण, पूर्व, पश्चिम निर्धारण गर्न सकिन्छ। त्यसलाई नै हामीले के भन्छौँ, भौगोलिक अवस्था भन्छौँ है। ल, यो चित्रमा यो नझुकिनुहोस् न, म चित्र फेरि बनाएर बुझाइहाल्छु नि। जसरी मैले तपाईँलाई यहाँ उ गर्न खोजेको बुझिएन भन्नुभएको छ, पहिले चित्र मेटाएँ ल, ठिक छ, चित्र मेटाएँ। अहिले यो लेखेको कुराहरू टक्क बुझेपछि यसलाई म ट्याक्क फिगरेटिभ प्रेजेन्टेसन यसरी आएको है भनेर म यहाँलाई बुझाउँछु है त। ल, अब लेखिसक्नुभयो भने सुन्दै जानु होला, अलिक तीव्र गति, अरूमा तीव्र गति जीवन क्षति, यो परीक्षामा चाहिँ जति छिटो लेखो अथवा पढ्दाखेरि जति छिटो लेखो त्यति छिटो प्रगति, यति कुरा बुझ्नु होला यहाँले है। सो भौगोलिक अवस्था त अक्षांश र देशान्तर। नेपाल कति डिग्री अक्षांशमा छ भन्दाखेरि चाहिँ नेपालको अक्षांश अवस्थिति कति हो त भन्दाखेरि चाहिँ यही हो, 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश, नेपालको अक्षांश अवस्थिति अक्षांश। त्यसपछि नेपालको देशान्तर अवस्थिति, देशान्तर अवस्थिति कति छ हाम्रो, 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 28 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म छ। सो यति कुरा हो। यहाँ जाँचमा आउने क्वेसन हामीलाई सुरुमा के हो त भन्दाखेरि चाहिँ नेपालको भौगोलिक अवस्थाको सम्बन्धमा अथवा अवस्थितिको सम्बन्धमा कुन भने ठिक या बेठिक भनेर क्वेसन आउँछ, पहिलो क्वेसन। त्यस कारण हामीले यो जान्नै पर्यो। नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म छ। यो कसरी आयो म यहाँलाई बुझाउँछु। त्यसपछि नेपाल 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 28 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म छ, यति जान्नु पर्यो। भोलि हामीलाई 28 डिग्री 12 मिनट पश्चिम देशान्तर, 30 डिग्री 27 मिनट पश्चिम अक्षांश राख्न सक्छ हो, यो एउटा हामीले यो जान्नु पर्यो। दोस्रो प्रश्न हामीलाई के आउँछ, नेपाल कुन अक्षांशमा छ भनेर सोध्छ भने उत्तरी अक्षांशमा छ। नेपाल कुन देशान्तरमा छ भनेर सोध्छ भने कुन देशान्तर छ त, पूर्वी देशान्तरमा छ। सो अक्षांश उत्तर, देशान्तर पूर्व, यो दुईटै शब्दलाई हामीले एक ठाउँमा समाहित गर्ने हो भने हामी विश्वको नक्सामा कहाँ पर्छौँ त भन्दाखेरि चाहिँ उत्तर पूर्वमा पर्छ। तिनवटा प्रश्न, नेपाल कुन अक्षांशमा पर्छ? उत्तरी अक्षांश। नेपाल कुन देशान्तरमा पर्छ? पूर्वी देशान्तर। यो दुईटै शब्दलाई जोड्यो भने नेपाल विश्वको नक्सामा कहाँ पर्नेछ त? उत्तर पूर्वमा पर्नेछ। र चारवटा प्रश्न भयो, नेपालको अक्षांश र देशान्तर अवस्थिति जानु पर्यो, कुन अक्षांशमा जानु पर्यो, कुन देशान्तर जानु पर्यो, यो दुईटा जोडेर नेपाल विश्वको नक्सामा कहाँ पर्छ?
उत्तर दक्षिण, पूर्व पश्चिम, पश्चिम पूर्व, उत्तर पूर्व, यसरी राखिदिन सक्छ। उत्तर के हो त? उत्तर पूर्वमा चाहिँ हाम्रो देश छ हो। यति कुरा जान्यो। त्यसपछि अब यहाँ तपाईँहरूले के देख्नु भएको छ? एउटा डिग्री देखिरहनु भएको छ, यहाँ मिनट देखिरहनु भएको छ, यहाँ डिग्री देखिरहनु भएको छ, यहाँ मिनट देखिरहनु भएको छ। अब यो विश्वको भूगोलमा काम लाग्ने कुरा यहाँ के हो त भन्दाखेरि चाहिँ अक्षांश र देशान्तरको मापन, टिप्पणी गर्नुहोस्। अक्षांश र देशान्तरको मापन केमा गरिन्छ त भन्दाखेरि अक्षांश र देशान्तरको मापन सुरुमा केमा गरिन्छ त भन्दाखेरि चाहिँ डिग्रीमा गरिन्छ। हेर्नुहोस्, डिग्री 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 डिग्री, टाढा टाढाका ठाउँहरू डिग्रीमा हेरिन्छ। त्यो डिग्रीले भेटाएको नभेटाएका बिचका ठाउँहरू केमा हेरिन्छ त? केमा हेरिन्छ त? मिनट। त्यो भनेको हाम्रो ठ्याक्कै नेपालको तल चाहिँ यो 26 डिग्रीले छुन सकेन, नजिक नजिक छ तर छुन सकेन, त्यस कारणले मिनटको सहारा लिएको भन्ने कुरा बुझिन्छ है। र यदि मिनटले पनि भेट्न सकेन भने के हो त भन्दाखेरि चाहिँ के को सहयोग लिएर भेटिन्छ त भन्दाखेरि चाहिँ सेकेन्ड। यसको अर्थ के हो त? हामीले नेपालको भौगोलिक अवस्थिति मात्रै नभएर विश्वको जुनसुकै देशको भौगोलिक अवस्थिति अक्षांश र देशान्तर मापन गर्छौँ र ती इकाइहरू केमा मापन गर्छौँ भन्दाखेरि चाहिँ हामीले अक्षांश र देशान्तरको मापन सुरुमा डिग्री, त्यसपछि मिनट, त्यसपछि केमा गर्छौँ त? सेकेन्डमा गर्छौँ। ल, यो मिनट के हो त भन्दाखेरि चाहिँ 26 डिग्री पछिको के हो त? मिनट। यदि मिनटले पनि भेटाएको थिएन भने के को सहारा लिन्थ्यो त? सेकेन्डको सहारा लिन्थ्यो। यति कुरा जान्नु है। यहाँ टिप्पणी गरिहाल्नुहोस्, अक्षांश र देशान्तरको मापन डिग्री मिनट अनि केमा गरिन्छ त? सेकेन्डमा चाहिँ गरिन्छ। विश्वको भूगोल कहिले पढ्छ भने चाहिँ यो सिद्धेपछि विश्वको भूगोल, विश्वको भूगोल सिद्धेपछि ब्रह्माण्ड है। ल, पहिले सानो अवधारणा, त्यसपछि ठुलो, अनि त्यसपछि झनै भयानक ब्रह्माण्ड भने त सकियो। ल, अब कुरा बुझ्नुभयो नि त। यो पनि लेखिसक्नु तपाईँहरूले, नेपालका चार बिन्दु पनि लेखिसक्नुभयो। अब यो कसरी हामी यतिमै छौँ त, अब नेपालको यो नक्सामा त्यो कसरी बनायो भनेर हामी यसरी उत्तरमा कसरी पऱ्यौँ भनेर यहाँ म सानो कन्सेप्ट दिइहाल्छु है त। ल हेर्नुहोस्, पहिला म यहाँलाई के कुरा गर्छु त भन्दाखेरि भने अक्षांशको कुरा गर्छु यतापट्टि, अनि उतापट्टि म के कुरा गर्छु? देशान्तरको कुरा गर्छु। तपाईँले देख्नु भएको छ अक्षांश र देशान्तरको कन्सेप्टबाट प्रत्येक वर्ष क्वेसन आइरहेछ। जुनसुकै कि त नेपालको भूगोलबाट जोडिन्छ त्यो क्वेसन, कि त केबाट जोडिन्छ त? विश्वको भूगोलबाट जोडिन्छ। यसपालि पनि हाम्रो माविमा विश्वको भूगोलबाट आयो। अक्षांश बढ्दै त हावापानी के तापक्रम घट्छ कि बढ्छ भन्ने कुरो यही क्वेसन आयो नि होइन। ल, सो अक्षांश किन भन्दाखेरि अक्षांश अवस्थिति निर्धारण गर्न कसरी गर्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, यो के हो त? पृथ्वीको पूर्वदेखि पृथ्वीको पश्चिमसम्म ट्याक्कै बिचबाट एउटा काल्पनिक रेखा खिचेको हुन्छ, जुन यसको उतापट्टि गर्दाखेरि के हुन्छ? पूर्ण रूपमा के हुन्छ? वृत्ताकार हुन्छ होइन। यो रेखाको नाम के हो त? यहाँहरू पक्कै पनि सबै साथीहरूलाई थाहा छ। यो रेखाको नाम के हो त? भूमध्य रेखा, इक्वेटर भन्छ हेर्नुहोस् हामी, भूमध्य रेखा। सो भूमध्य रेखाले पृथ्वीलाई कतापट्टि विभाजन गर्छ? दुईटा क्षेत्रमा विभाजन गर्छ, एकापट्टि उत्तर, एकापट्टि केमा विभाजन गर्छ त? दक्षिणमा विभाजन गर्छ, उत्तर दक्षिण। भू भनेको जमिन, मध्य भनेको बीच भाग, रेखा भनेको लाइन। सो पृथ्वीको पूर्वदेखि पश्चिमसम्म जुन काल्पनिक रेखा खिच्छ त्यो बिचबाट, त्यसलाई हामीले के भन्छौँ? भूमध्य रेखा भन्छौँ। भूमध्य रेखाले के गर्दो रहेछ? पृथ्वीलाई उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा विभाजन गर्दो रहेछ। यसको अर्थ हामी कहाँ पर्छौँ त भन्दाखेरि हामीले के लेखेका छौँ? उत्तरी अक्षांश लेखेका छौँ नि। हो, हामी नेपाल चाहिँ विश्वको नक्सामा कतापट्टि पर्छौँ त? उत्तरपट्टि पर्यो। अघि मैले उत्तर पूर्व भनेको थिएँ नि त, अक्षांश हामी कति त? उत्तरी अक्षांशमा छौँ हो। यसको अर्थ विश्वको जुनसुकै ठाउँ कि त उत्तरपट्टि छ कि त दक्षिणपट्टि छ, के भन्दा? भूमध्य रेखा भन्दा। तर हामीले कति उत्तरमा छौँ भनेको छौँ त भन्दाखेरि चाहिँ हामीले 26 डिग्री 22 मिनटदेखि कतिसम्म त? 30 डिग्री 27 मिनट। कुन अक्षांश भनेको छौँ त हामीले अहिले लेखेको छौँ हेर्नुहोस् त, उत्तर भनेर लेखेको छौँ, छैनौँ? छ नि। हो, यो कसरी आउन गयो भन्दाखेरि चाहिँ के गरिन्छ अब यहाँ भन्नुहुन्छ भने यो भूमध्य रेखालाई आधार मानेर हामीले के भन्यौँ, जुनसुकै स्थानमा कि त उत्तरमा छ कि त दक्षिणमा छ भनिसक्यो हो। अब उत्तरमा कति उत्तरमा छ त ठ्याक्कै त पत्ता लगाउनु पर्यो नि त। अब उत्तरतिर छ भनेर छामेर त हुँदैन, हेर्न नै हामीले के त अवस्थिति हेर्नु पर्यो। सो त्यो अवस्थिति हेर्नलाई के गरिन्छ भन्दा चाहिँ यसलाई आधार मानेर, मध्यरेखा आधार मानेर पृथ्वीको उत्तरतर्फ र पृथ्वीको दक्षिणतर्फ अरू पनि काल्पनिक रेखाहरू खिचिन्छन्, अरू पनि काल्पनिक रेखाहरू खिचिन्छन्। र कति डिग्रीको फरकमा खिचिन्छन् त रेखाहरू भन्दाखेरि चाहिँ हरेक रेखाहरू कति डिग्रीको फरकमा खिचिन्छन् त? 1 डिग्रीको फरकमा खिचिन्छन्। कसरी खिचिन्छन् त? हरेक रेखाहरू एकअर्कासँग के हुने गरी खिचिन्छन् त? समानान्तर हुने गरी खिचिन्छन्, समानान्तर हुने गरी खिचिन्छन्। यसलाई चाहिँ आधार मानेर यसरी यो 0 डिग्री भयो। अब यो के भयो त? 1, यो कति भयो त? 2, यसरी मैले मेटाएँ, 3, 4, 5, 6, 7 गर्दै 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 यहाँदेखि कतिसम्म जान्छ त? यो उत्तरमा 90 डिग्रीसम्म जान्छ। त्यसै गरी यही 0 डिग्री यही भूमध्य रेखालाई आधार मानेर दक्षिणतर्फ पनि कति डिग्रीसम्म त? यो पनि एक एक डिग्रीको फरकमा हरेक रेखाहरू के हुने गरी त? समानान्तर हुने गरी यता पनि कति डिग्रीसम्म जान्छ त? 90 डिग्रीसम्म जान्छ। समानान्तर भनेको प्यारलल, यो तलको र यो माथिको हिस्सा के हो त? एकअर्काको के हो त? समानान्तर, प्यारलल। अथवा भनौँ यो लाइन र यो लाइन के छ त? प्यारलल छ, समानान्तर। कति डिग्रीको फरकमा? 1 डिग्रीको फरकमा हो। अब यहाँ बुझ्नु परेको कुरा यहाँले के त भन्दाखेरि चाहिँ पृथ्वीको पूर्वदेखि पश्चिमसम्म खिचेको रेखाको नाम के हो त? भूमध्य रेखा। भूमध्य रेखाले पृथ्वीलाई कति भागमा विभाजन गर्यो? दुई भागमा, एउटा उत्तर, अर्को केमा त? दक्षिण। सो हामी कहाँ छौँ अरे त? उत्तरमा छौँ। कति उत्तरमा छौँ अरे त? 26-22 देखि 30-27सम्म छौँ। कसरी थाहा भयो त भन्दा यो भूमध्य रेखालाई आधार मानेर पृथ्वीको उत्तरतर्फ 1 डिग्रीको फरकमा हरेक रेखाहरू एक प्रकारसँग समानान्तर हुने गरी खिचिन्छ। कति डिग्रीसम्म यहाँ माथि 90 डिग्रीसम्म, तल कति डिग्रीसम्म त? 90 डिग्रीसम्म। यसको अर्थ अक्षांशले हेर्ने भनेको सधैँभरि उत्तर र के मात्रै हो त? दक्षिण मात्रै हो। अब हामी अघिले के भने त हामीले उत्तरमा छौँ भनेको थियौँ नि हामीले। अब हाम्रो कसरी थाहा भयो त यति भन्दाखेरि चाहिँ नेपाल यो हुँदाखेरि चाहिँ नेपाल यो थियो, हेर्नुहोस् है, यो कति डिग्री मान्थ्यो यसलाई? 0 डिग्री मानिदिनुहोस्। 1 डिग्री भयो, 2 डिग्री भयो, नजिकमा हाम्रो नेपाल कति डिग्रीमा आएको त भन्दाखेरि चाहिँ 26 डिग्रीमा आएको। हेर्नुहोस् त यहाँ 26 डिग्रीमा छ। तर 26 डिग्री नेपाललाई ट्याक्कै छोयो त यहाँ तल छैन नि। यो त 0देखि कतिसम्म जाने हो त? 0देखि माथि कतिसम्म जाने हो त? यो 90 डिग्रीसम्म जाने हो, 90 डिग्रीसम्म जाने हो नि त। यो 0देखि माथि 90सम्म जाने हो। सो 90सम्म जाँदाखेरि चाहिँ नेपालको सबभन्दा तल कहाँ काटेको छ त भन्दाखेरि चाहिँ नेपालको सबभन्दा तल काट्ने डिग्री भनेको 26 डिग्री हो, तर ट्याक्कै यसले नेपालभित्र काट्ने, नेपाललाई छुन सकेन। अनि यसो हेर्दा 27 डिग्री फेरि कहाँ छ त? नेपालभन्दा भित्र छ। 28 डिग्री पनि नेपालभन्दा भित्र छ, 29 डिग्री पनि नेपालभन्दा भित्र छ, 30 डिग्री पनि नेपालभन्दा भित्र छ, 31 डिग्री नेपालभन्दा के छ त? बाहिर छ। यही कुरा यसरी आयो। त्यसरी 0देखि 90सम्म जाँदाखेरि नेपालको सबभन्दा तल नजिकमा कति डिग्रीमा पर्यो त भन्दाखेरि 26 डिग्री, सबभन्दा माथि कति डिग्रीमा पर्यो त? 30 डिग्री। किनभने 30 डिग्री नेपालको इन्डिङमा छ, 31 डिग्री के त नेपालभन्दा बाहिर छ। यसको अर्थ हाम्रो नेपालको भौगोलिक अवस्थिति यो 26 डिग्री र 30 डिग्री, तल 26 डिग्री माथि कति डिग्री त 30 डिग्री। यसलाई हामीलाई ट्याक्कै काटेन नि त, चुच्चो चुच्चोमा काट्यो त काटेन। त्यस कारणले अब हामी यसलाई केमा हेर्ने हो त? मिनटमा हेर्ने। त्यो भनेको कसो गरिन्छ भन्दाखेरि चाहिँ यदि कुनै पनि भौगोलिक स्थानहरू डिग्रीले मापन गर्न नसकेको खण्डमा हामीले दोस्रो सहारा लिने के भनेर लेखेको थियौँ अघि हामीले? मिनट। हेर्नुहोस् पल्टाएर मिनट भनेर लेखेको थियौँ। अब त्यो मिनटको गणना कसरी गरिन्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् तपाईँहरूले, 26 डिग्री भयो, यो कति डिग्री हेर्दा 27 डिग्री। यसको अर्थ के हो त? हरेक 1 डिग्रीको बिचमा कति मिनट हुन्छ त? 60 मिनट हुन्छ। यो लेख्नुहोस् तपाईँहरूले, 1 डिग्री बराबर कति मिनट हुन्छ त? त्योभन्दा पहिले यसो लेख्नुहोस्, यो कन्सेप्ट बुझ्नुहोस् है, यो विश्वको भूगोलमा नि काम लाग्छ। यो जहाँ सक्यो भने हावापानीमा एक कन्सेप्ट हो। 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ भने ल यति गरेर तपाईँहरूले अक्षांशमा नबिर्सिने। ल 1 डिग्री 4 मिनट भनेको त्यो 4 मिनटमा नजानुहोस् न, अहिले हामी अक्षांशको कुरा गर्दैछौँ। यो तपाईँलाई मैले डिटेलमा विषय भूगोलमा बुझाउने हो। अहिले सिम्पल मेरो उद्देश्य भनेको यहाँहरूलाई हामी कसरी त्यो 26 30 र 80 4 मै 28 4 मै पऱ्यो भन्ने कुरा बुझाउने मात्रै हो यसमा है। तपाईँको मनमा केही पनि जिज्ञासा लागेको छैन, मैले सुई सुई पढाउँछु, ट्याक्क सुन्नुहोस्, त्यो पुग्छ है। अनि लास्टमा मैले भनिसकेपछि पनि केही कुरा आएन भने फेरि थप राख्नु है यहाँले। अन्त 4 मिनट भन्दा समयको कुरा, यहाँ अक्षांशमा समयको कुरा आउँदैन। समय कुरा केमा आउँछ त सर म्यामहरू भन्दाखेरि चाहिँ केमा आउँछ? देशान्तरमा आउँछ है त। ल अब सुन्नुहोस् यहाँ ध्यान दिएर यो कन्सेप्ट चाहिँ बुझ्नुहोस्, फेरि भनेको कुरा चाहिँ बुझ्नु भने फेरि गाह्रो हुन्छ है। 0 डिग्री, 0 डिग्रीबाट हामीले यो कतिसम्म जान्छ त अक्षांशहरू? माथि 90 उत्तरमा, यसको तल 0को तल 90 दक्षिणमा जान्छ। यो त अन्डाज त हो, पृथ्वी आकार त के छ हाम्रो अन्डाज त नि, अगाडिको भाग मात्रै हो, पछाडिको त देखाउन मिलेन यसमा यो बोर्डमा, व्हाइट बोर्डमा होइन। त्यस कारण के हुन्छ पूर्ण रूपमा गोलो हुन्छ, वृत्ताकार हुन्छ होइन। अक्षांश रेखाहरू के हुन्छन्? पूर्ण रूपमा वृत्ताकार हुन्छ है। सो यसरी हेर्दाखेरि हाम्रो 0बाट 90सम्म जाँदाखेरि नेपालको सबभन्दा तल कति डिग्रीमा छोयो त? छोएन, नजिक कुन छ हाम्रो? 26 डिग्री छ। यहाँसम्म क्लियर छ। तर 26 डिग्री त नेपालको सबभन्दा तल छोएन नि, त छोएन 27 डिग्री यो झन् नेपालभन्दा भित्र पर्यो। अब हामीले त यो ठाउँ चाहिएको हो नि त, नेपालको दक्षिणमा जुन झापाको लोधाबारी भन्छौँ यहाँ छुनु पर्यो। अब त्यो नछोइसकेपछि के हो त भन्दाखेरि चाहिँ सुरुमा यसको लागि हामीले के थाहा हुनुपर्छ, 1 डिग्री अक्षांशको फरकपन भने कति किलोमिटर हुन्छ? 111 हुन्छ। अर्थात् 0देखि 1को भ्यालु कति हो त? 111। 1देखि 2को कति हो त? 111। 2देखि 3को कति हो त? 111। हरेक 1 डिग्री अक्षांशको फरकपन, दुईटा अक्षांशका बिचको फरकपन कति किलोमिटर हुन्छ? 111 किलोमिटर हुन्छ। यहाँसम्म क्लियर छ। के याद गर्नु पर्यो यहाँले? 1 डिग्री अक्षांशको फरकपन यसको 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 सबैको 111 छ। किन? हरेक रेखा र एकअर्कासँग के छन् त? समानान्तर छ। कुरा क्लियर छ यहाँ? यो भइसकेपछि अब यो 26 त हामीले फेला पारेन, 27 पनि फेला पारेन भनेपछि अब हामीले बिचमा के को सहारा लिन्छौँ भन्दाखेरि चाहिँ अब के को सहारा लिने हो त? मिनटको सहारा लिने। कसरी मिनटको सहारा लिन्छौँ भन्दाखेरि चाहिँ 1 डिग्री अक्षांश र 2 डिग्री अक्षांशको बिचमा जुन यो 111 किलोमिटर छ भने नि मैले त्यसलाई चाहिँ हामीले कति भाग लाउँछौँ त भन्दाखेरि चाहिँ 60 भाग लाउँछौँ भन्न खोजेको, 60 मिनट हुन्छ हो। 1 डिग्री अक्षांशको बिचमा कति भ्यालु हुन्छ त? मिनट। किन मिनट लियो त? किनभने डिग्रीले चाहिँ त्यो ठाउँलाई ट्र्याक गर्न सकेन। सो डिग्रीले त्यो ठाउँलाई ट्र्याक गर्न सकेपछि अब यहाँ बिचमा 26 र 27को बिचमा हामीले कति रेखाहरू खिच्छौँ त? 60 मिनट भनेको यहाँ मिनट भनेको यो के होइन त? यो मिनट भनेको यहाँ समय होइन, यो मिनट भनेको यहाँ के हो त भन्दाखेरि चाहिँ दूरी हो है। यो 26 डिग्री 22 मिनटमा यो 22 मिनट अथवा यो 60 मिनट, 23 मिनट, 27 मिनट भन्छौँ नि, यो समय होइन, यो के हो त? यो दूरी हो। किन दूरी हो त भन्दाखेरि चाहिँ अब हामीले नेपालको 26 डिग्री र 27 डिग्रीको बिचको यो हामीले त यहाँ पोइन्ट पत्ता लगाउनु भन्छ बिचको। सो त्यसको लागि के गरिन्छ त यहाँ 60वटा लाइन खिच्ने यसरी 3 4 5 6 7 8 11 12 13 14 गर्दै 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 50 51 52 53 54 55 56 57 58 59 60 भनेको कति हो त? 27। 27बाट फेरि 1 2 3 4 5 6 गर्दै गर्दै के हो त? 60 भन्नु भने के त? 28। 28बाट फेरि 60 जानु भनेको कति जानु हो त? 29। 29बाट फेरि 60 जानु भनेको कति हो? 30। यसरी चाहिँ हरेक रेखाहरूको बिचमा जुन 111 किलोमिटर फरक हुन्छ नि त्यसलाई चाहिँ कति भागमा विभाजन गरिन्छ त भन्दाखेरि चाहिँ 60 भागमा चाहिँ वर्गीकरण गरिन्छ। अर्थात् 26 र 27को बिचमा हामीले कतिवटा लाइनहरू खिच्छौँ भनेर 60वटा रेखा खिच्छौँ हो। त्यो रेखा खिच्ने क्रममा अब हेर्नु त 26 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, 26 डिग्री ट्याक्कै 22मा चाहिँ कहाँ छ त? हाम्रो नेपालको सबभन्दा तल पुच्छरमा छ यो। त्यसलाई चाहिँ अघि हामीले के भनेर लेख्यौँ त भन्दाखेरि चाहिँ झापाको लोधाबारी भनेर लेखेको छ 26 22मा हो, त्यही हो। यसरी आयो। अब 26 22 पछि 23 24 25 गर्दै गर्दै ट्याक्कै 60 पुग्यो। 60 पुगेपछि के आयो त? 27 आयो। 27 र 28को बिचमा फेरि कति छ त? कति लाइन खिचेको छ त? 60वटा लाइन खिचेको छ। अनि 28 र 29को बिचमा कति छ त? 60वटा लाइन छ। हरेक लाइनको बिचमा कति मिनटको फरक हुन्छ? 60 मिनटको फरक हुन्छ। 29 र 30को बिचमा कति लाइन छ त? 60वटा लाइन छ। र 30 र 31को बिचमा कतिवटा लाइन हुन्छ? 60वटा लाइन हुन्छ। यसको अर्थ के हो त? यदि कुनै पनि डिग्रीले त्यो ठाउँलाई ट्र्याक गर्न सकेन भने डिग्रीको बिचमा के खिचेको हुन्छ त? मिनटका रेखाहरू खिचेका हुन्छन्। र यहाँ मिनट भनेको समय नभएको यो के हो त? दूरी मापन गर्ने एउटा विधि हो।
त्यस कारणले 26 डिग्री 22 मिनट भनेको त्यो 22 मिनट भनेको समय होइन, 22 मिनट भनेको त्यहाँ 22वटा लाइन, 22औं नम्बरको लाइनमा चाहिँ त्यो ठाउँ परेको हो भनेको है। त्यस कारणले 26 डिग्री 22 मिनट झापाको लोधाबारी हो। अनि अब 30 त नेपालको भित्रै छ, 31 नेपालभन्दा कहाँ छ? बाहिर छ। अब हामीले त्यो कहाँ चाहियो? यसको समानान्तर यो चाहियो, यो चुचुको भाग चाहियो। सबै यहाँ के गरेन? केही पनि गरेन। 30 र 31 को बिचमा हामीले कति लाइन खिच्ने हो त? 60 लाइन खिच्ने हो। सो 30, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27, 30 डिग्री 27 मिनटमा चाहिँ हाम्रो नेपालको सबभन्दा टुप्पोमा छ। यो डिग्रीले भेटेन नि, 30 नेपालभन्दा भित्र, 31 नेपालभन्दा बाहिर। अब 30 र 31 को ठ्याक्कै अब हाम्रो नेपाल त यहाँनिर चाहियो। सो यो ठाउँ हामीले कसरी ट्र्याक गर्ने त भन्दाखेरि चाहिँ मिनट लिनु पर्यो। कसरी मिनट लिने? हरेक डिग्रीको बिचमा कति मिनट हुन्छ त? 60 मिनट हुन्छ। सो 60 मिनटमा मध्ये कति मिनटमा छोयो त हामीलाई? 27 मिनटमा छोयो। र यही ठाउँ भनेको हाम्रो नेपालको कुन त? नेपालको उत्तरी बिन्दु, जसो हामीले के भन्यो त अघि? चाङ्ला भन्ज्याङ भनेर लेख्यौँ। भने 30 डिग्री 28 मिनट चाहिँ कहाँ पर्यो त? 28 मिनट पर्यो तिब्बतमा, 27 डिग्री पर्यो नेपालको चुच्चोमा, 26 कहाँ पर्यो? नेपालभन्दा भित्र पर्यो। हो, यसरी चाहिँ कुनै पनि ठाउँको अवस्थिति यदि डिग्रीले भेटेन भने, मापन गरेन भने के को सहारा लिन्छ त? मिनटको सहारा लिन्छ। र त्यतिखेर के हुन्छ, जुन 111 किलोमिटरको फरक पनि हुन्छ त्यसलाई चाहिँ हामीले कति भागमा विभाजन गर्छ भन्दा 60 भागमा विभाजन गर्छ। यसरी गर्दाखेरि 111लाई 60ले भाग गर्दाखेरि यहाँ कति आउँछ त? 1 मिनटको भ्यालु कति आउँछ त? 1.85 किलोमिटर आउँछ। यसको अर्थ के हो त? 26 डिग्री 1 मिनट भन्छ भने त्यो 1 मिनटको भ्यालु कति हो त? 1.85। 26 डिग्री 2 मिनट भन्छ भने इन्टु 2 गर्ने, अनि 60 इन्टु 1.85 गऱ्यो भने कति आउँछ? 111 किलोमिटर आउँछ। अझै मिनट मिनट बिचमा पनि दूरी हुन्छ, त्यो दूरीको फरक पनि फेरि मिनटले भेटायो भने केमा मापन गर्ने त? हामीले सेकेन्डमा मापन गर्ने हो। र सेकेन्डमा मापन कसरी गरिन्छ त? फेरि यो 1.85लाई हामीले कति भाग गर्ने हो त? 60ले भाग गर्ने। किन? हरेक मिनटको बिचमा कति सेकेन्डको फरक हुन्छ त? 60 सेकेन्डको फरक हुन्छ। यहाँ सेकेन्ड भनेको पनि समय नभइकन यो पनि के हो त? दूरी नै हो। त्यस कारणले 1 सेकेन्ड बराबर कति किलोमिटर हुन्छ भन्छ भने अक्षांशमा 0.03 किलोमिटर हुन्छ। 1 मिनट बराबर कति हुन्छ? 1.85 किलोमिटर हुन्छ। 1 डिग्री अक्षांश बराबर कति हुन्छ? 111 किलोमिटर हुन्छ। ल, यसलाई भन्छ हामीले के त? अक्षांश अवस्थिति भनेर भन्छ। र बुझ्नुभयो? ल, केही छ डाउट? ल भन्नुहोस्, कमेन्ट गरिहाल्नुहोस् तुरुन्तै, नबुझेको कुरा। ओके, ल क्लियर। ल कसै केही छ? ल सर एकपटक भन्नु छ तपाईँले यसैमा समस्या भयो होला नि त, यसमा समस्या भयो भने यहाँ सुन्नुहोस् ल, यो तपाईँलाई विश्वको भूगोलमा चाहिन्छ नि है, हरेक कुराहरू एकअर्कामा जोडिया हुन्छ। सिम्पल तपाईँले के बुझ्नु पऱ्यो, म यो डिग्री मिनट सेकेन्डको कन्सेप्टमा तपाईँलाई बुझाइदिइहाल्छु। हेर्नुहोस् यहाँ, जस्तै यो मानौँ, यो कति डिग्री हो त? 26 डिग्री हो। यो कति डिग्री हो त? 27 डिग्री हो। यसको भ्यालु कति हो त? एउटा अक्षांश रेखाको फरकपन कति हो त? हरेकको कति हुन्छ? 111 किलोमिटर हुन्छ हो। सो भनेपछि हामीले के भनौँ, 1 डिग्री अक्षांशको फरकपन भनेको कति हुन्छ त? अघि हामीले भनिसकेको 111 किलोमिटर हो। ठिक छ, ठिक छ। तर जस्तै ए भन्ने ठाउँ यहाँ छ, ए भन्ने ठाउँ यहाँ छ, बी भन्ने ठाउँ यहाँ छ हो। ए भन्ने ठाउँ र बी भन्ने ठाउँ त डिग्रीले भेटे, तर मानौ होइन बी नभनौँ न, यसमा यहाँ डी छ, डी भन्ने ठाउँ 27 डिग्रीमा छ। बी र सी त कहाँ छ नि त? बी र सी त पक्कै पनि यो बिचमा छ नि त, बी अथवा यहाँ सी छ। यो कसरी थाहा पाउनुहुन्छ त? हाम्रो त नेपालको 26 र 27 तल भेटेको छैन नि त, हाम्रो त नेपाल यहाँनिर छ। सो यसको लागि अब के गरिन्छ भन्दाखेरि चाहिँ अब डिग्रीले भेटेन भने अब हामीले यसलाई के बनाउने त? मिनटमा लाने। सो मिनटमा लानु भनेको के हो त भन्नुहुन्छ भने कुनै पनि दुईटा अक्षांश रेखा बिचको दूरी 111 किलोमिटर हुन्छ भने यो डिग्रीमा हो, 1 डिग्री बराबर 111 किलोमिटर हो। सो त्यो डिग्रीले भेट्दैन भने अब यसलाई के बनाने त भन्दाखेरि चाहिँ मिनटमा लाने। र के कुरा मिनटमा लाने भन्दाखेरि चाहिँ 1 डिग्री अक्षांशको फरकपन मिनटमा लाँदा कति हुन्छ त भन्दाखेरि चाहिँ 60 मिनटको हुन्छ। त्यो 60 मिनट भनेको के हो त? 60 मिनट भनेको यो 111 को जुन टोटल लेन्थ छ नि, यसलाई चाहिँ हामीले कतिले भाग गर्ने हो त? 60ले भाग गर्ने भनेको क्या। सो यसले गर्दा तपाईँ बी कतिमा पर्छ हेर्नुहोस् है त, 26को 26 degree, 1 minute, 2 minute, 3 minute, 4 minute, 5 minute, 6 minute, 7 minute, 8 minute, 9 minute, 10 minute, 11, 12, 13, 14, 16, 17, 18, 19, 20, 21, 22। ल हामीले चाहेको त्यही हो नि त, 26 डिग्री कतिमा भेटायौँ त हामीले? 22 मिनटमा। के भेटायौँ त हामीले? नेपालको कुन ठाउँ भेटायौँ त? सबभन्दा तल लोधाबारी। कुन भेटायौँ त हामीले? झापा। यसरी भेटायौँ। मिनटको सहारा यसरी हुन्छ। र अर्को कुरा मैले यहाँ के भनेको छु त, यो मिनट भनेको यहाँ के होइन त? समय होइन, यहाँ त के हो? यो त दूरी हो। यहाँ मिनट भनेको के हो त भन्दाखेरि चाहिँ अक्षांशमा 26 डिग्री 22 मिनटमा यो 22 मिनट भनेको के होइन त? समय नभइकन यो के हो त? दूरी हो। कति मिनटको दूरी भयो त? 26 22 मिनटको दूरी भनेको। अनि अब 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33 गर्दै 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 ट्याक्क 59, 60 पुग्नु भनेको कति डिग्री हो त? 27 डिग्री हो। 27 डिग्रीबाट फेरि 60 लाइन खिच्दा कति डिग्री हुन्छ त? 28 डिग्री हुन्छ। हरेक डिग्रीको बिचमा यति किलोमिटर हुन्छ। यहाँ पनि 111 किलोमिटर नै हो। त्यसरी ट्र्याक गर्दै जाँदा यो बिचका ठाउँहरू फेला पार्नलाई चाहिँ के को सहारा लिन्छ भनेर चाहिँ मिनटको सहारा लिन्छ। सो त्यो मिनटको सहारा भनेको के हो त भनेर चाहिँ अब 60ले 111लाई भाग गर्ने, 111लाई भाग गर्दा एक मिनटको भ्यालु आयो कि आयो नि त? एक मिनटको भ्यालु भनेको 111/60 गर्दा कति आउँछ त? 1.85 किलोमिटर यसरी आउँछ। अब यो 26 डिग्रीमा ए भन्ने स्थान छ नि, ल मानौ यहाँनिर चाहिँ अर्को बी भन्ने स्थान यहाँ छ अरे। एक डिग्रीको भ्यालु कति हो त? 1.85 भनेपछि एबाट बीको दूरीमा कति रहेछ त? 1.85 किलोमिटर भनेर रहेछ। भयो कि भएन? अनि अझै यो मिनट मिनटको बिचमा पनि के छ त? फरक छ। सो त मिनट मिनटको फरकलाई चाहिँ के सम्बोधन गर्ने भन्दाखेरि चाहिँ अब एक मिनट बराबर के गर्ने त भन्दाखेरि चाहिँ एक मिनट बराबर कति किलोमिटर आयो त? 1.85 किलोमिटर आयो। अब अर्को के थाहा त? एक मिनट बराबर कति सेकेन्ड हुन्छ त? 60 सेकेन्ड हुन्छ। एक मिनट बराबर कति सेकेन्ड हुन्छ त? 60 सेकेन्ड हुन्छ। हो, अब यो 60ले फेरि केलाई भाग गर्नु पर्यो? अघि 111लाई 60 मिनटले भाग गरेको हो। अब 1.85 किलोमिटर यो मिनटको भ्यालुलाई कति त? 60 सेकेन्डले भाग गर्ने र एक सेकेन्डको भ्यालु चाहिँ अब यसले भाग गर्दा कति आउँछ त भन्दाखेरि चाहिँ 0.03 किलोमिटर आउँछ। सो यो दूरी भनेको 111 हो, यो बी छ, यो ए छ, ए र बी बिचको दूरी 111 हो। यो 111ले चाहिँ हामीले 60 खण्डमा भाग गरेको भन्ने कुरा हो, मिनट भनेको यो हो। र अझै मिनट बिचको दूरी चाहिँ केले मापन गरेको भनेको त? सेकेन्डले मापन गरेको। सो डिग्रीमा हेरिन्छ, यहाँ यो र यो ठाउँमा डिग्रीले ट्र्याक गरिसक्यो, यो बिचको दूरी केले मापन गर्ने त? मिनटले। यसरी मिनट मिनटमा 60 लाइन खिचेर यो त मिनटले पनि भेटायो भने यो बिचको दूरी फेरि केमा क्यालकुलेसन गर्ने त? सेकेन्डमा क्यालकुलेसन गर्ने। यसलाई चाहिँ हामीले के भन्छौँ? अक्षांश अवस्थितिको दूरी भन्छ। प्र्याक्टिकल छ छैन? ल अझै सुन्नुहोस्, बुझ्यो नि त? ल अलिकति नयाँ साथीहरूलाई अलिकति समस्या होला, अब पुरानो साथीहरूले त हामीले यो पढिसकेका छौँ यो कुराहरू। ल अब यति गर्दा पनि बुझेन भने चाहिँ भोकौँ, पहिला बुझ्ने, मजाले बुझाउँछु होइन, के भन्छ बौलाउने गरी बुझाउँछु। बुझाउँदा बुझिएन भने के गर्नु त? घोक्ने, अनि घोक्दा पनि भएन भने ठोक्ने भन्छ नि, ठोक्ने भनेको जे पाइ त्यहाँ हानिदिने भन्छ नि लास्टमा। यति गरेर तपाईँले बुझ्नुपर्छ। ल यसरी चाहिँ अक्षांश अवस्थिति नेपालको गणना गरिएको हो है। अब एकपटक भन्नु छ, भिडियो हेर्ने, तपाईँले दिनभरि बसेर ट्याक्क लाएर हेडफोन लाउने कानमा भिडियो हेर्ने। ल अब त्यसपछि म यहाँलाई के कुरा गर्छु भन्दाखेरि चाहिँ देशान्तरको। सो देशान्तर कसरी गणना गरिन्छ भन्दाखेरि चाहिँ देशान्तर अवस्थिति, अब यसको डिटेलमा कतिवटा लाइन हुन्छन्, के हुन्छन्, यो हिसाब किताब कसरी गर्ने विषय भोलमा पढ्नेछौँ। सिम्पल नेपाल कसरी यति अक्षांश यति देशान्तरमा कसरी आयो भन्ने कुरा मात्रै यसमा। सो नेपालको देशान्तर अवस्थिति 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट हामी कहाँ छौँ त? पूर्वी देशान्तरमा छ, यतिमा छौँ होइन त। मैले यहाँ के भने त अघि, हाम्रो जहिले पनि अक्षांश रेखाहरू पूर्वदेखि पश्चिम खिचिन्छन्, यसरी सिधा खिचिन्छन्, तेर्सो खिचिन्छन् होइन। यसरी खिच्दाखेरि हामी के भन्छ, कहाँ परेको थियो हामी अघि? उत्तरमा परेको थियौँ, उत्तरी अक्षांशमा परेको थियौँ। कति उत्तरमा परेको थियौँ भने त 26 डिग्री 22 मिनटदेखि माथि कतिमा थियौँ त? 30 डिग्री 27मा थियौँ। यो अघि हाम्रो अक्षांश। अक्षांशले कहिले पनि पूर्व पश्चिम हेर्दैन, कि उत्तर कि दक्षिण मात्रै हेर्छ। अब पूर्व पश्चिम हेर्ने केले हो त भन्दाखेरि चाहिँ देशान्तरले। सो देशान्तरले के गर्छ त भन्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस्, यो भयो, यो के भयो त? ठाडो रेखा छ। अघि बिचबाट खिचेको रेखाको नाम के थियो? भूमध्य रेखा भने। अब पृथ्वीको उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म खिचेको अर्को काल्पनिक रेखाको नाम के हो त साथीहरू? प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा भनिन्छ यसलाई, प्राइम मेरिडियन भनिन्छ हो।
सो प्रधान मध्य रेखाले पृथ्वीलाई कतापट्टि विभाजन गर्छ त? दुई भागमा आउँछ, एकापट्टि पूर्व, अर्कोपट्टि के भन्छ यसले? पश्चिम भन्छ। सो पृथ्वीलाई कतिवटा गोलार्धमा विभाजन गरेको छ? चारवटा गोलार्ध, एउटा उत्तरी गोलार्ध, यतापट्टिको के हो त? दक्षिणी गोलार्ध। यो केले विभाजन गरेको अघि? भूमध्य रेखाले। अनि प्रधान मध्य रेखाले पृथ्वीलाई केमा विभाजन गर्छ? पूर्व र पश्चिम। सो पृथ्वीमा चारवटा गोलार्ध, उत्तर, दक्षिण, पूर्व, पश्चिम। यतापट्टि हामी कहाँ छौँ त? उत्तरपट्टि छौँ भने अब यो रेखाभन्दा हामी कतापट्टि छौँ भने त पूर्वपट्टि छौँ। सो मैले सुरुमै भनेको थिएँ, नेपाल उत्तरी अक्षांश, पूर्वी देशान्तर। यो रेखाभन्दा पूर्व, भूमध्य रेखाभन्दा माथि उत्तरतिर, उत्तर पूर्वमा पर्छ। कति उत्तरमा पर्यौँ त? 26 डिग्रीदेखि 22, 30देखि 27 उत्तरमा। अब हामी केमा पर्छौँ त? पूर्वमा पर्छौँ। कति पूर्वमा? 80 डिग्री 4 मिनटदेखि 88 डिग्री कति मिनटसम्म त? 12 मिनट पूर्वसम्म पर्छ। सो कसरी थाहा भयो यति आयो भनेर? फेरि पनि कुरा उही। यहाँ अब प्रधान मध्य रेखा आधार मानेर पृथ्वीको पूर्वतर्फ, पृथ्वीको पश्चिमतर्फ अरू पनि काल्पनिक रेखाहरू खिचिन्छ। कति डिग्रीको फरकमा? देशान्तर रेखाहरू पनि कति डिग्रीको फरकमा खिचिन्छन् त? एक एक डिग्रीकै फरकमा खिचिन्छन्। तर अनि फेरि पनि तर यी रेखाहरू एकअर्कामा के हुँदैनन् त? समानान्तर, प्यारलल हुँदैनन्। किन? हरेक रेखाहरू उत्तरमा आएर कहाँ जोडिन्छन् त? दक्षिणमा आएर जोडिन्छन्। तर कति डिग्रीकै फरकमा खिचेका हुन्छन् त? एक एक डिग्रीको फरकमा खिचेका हुन्छन्। त्यसरी चाहिँ 0 डिग्रीदेखि 1 डिग्री, 2 डिग्री, 3 डिग्री गर्दै गर्दै पूर्वमा कति डिग्रीसम्म जान्छ त? यो 180 डिग्रीसम्म जान्छ भने पश्चिमतर्फ पनि कति डिग्रीसम्म आउँछन् त? 180 डिग्रीसम्म आउँछ। यसले गर्दा के भयो त? यी पूर्वतर्फ 180 डिग्रीसम्म एक एक डिग्रीको फरकमा खिचेका रेखाले पूर्वमा भएका देशहरूको देशान्तर अवस्थित दिन्छन्। यतापट्टि खिचेका अक्षांश रेखाले पश्चिमी देशान्तरमा भएका देशहरूको देशान्तर अवस्थित दिन्छन्। अब हामी त कहाँ छौँ त? यो रेखाभन्दा हामी कतापट्टि छौँ त? पूर्वपट्टि पर्छ। सो पूर्वमा हामी कति डिग्रीमा काटिन्छ भने त भन्दाखेरि चाहिँ 0, 1, 2, 3, 5, 6, 7, 8, 10, 20, 25, 30, 50, 60, 70, 80, ट्याक्कै 80 डिग्रीमा चाहिँ हाम्रो नेपालको नजिक आइपुग्छ। किनभने यो त 0देखि कतिसम्म जाने हो त? पूर्वमा 180सम्म जाने हो। सो नेपाल यहाँ छ, यहाँ पुग्दाखेरि हाम्रो कति डिग्रीमा छुने रहेछ त? 80 डिग्री हो। 81 त नेपालभन्दा भित्र रहेछ है, यसले त्यही देखाइरहेछ। 80, 81, 82, 83, 84, 85, 86, 87, 88 पनि नेपालभित्रै छ र 89 नेपालभन्दा बाहिर छ। सो 88 डिग्री नेपालको सबभन्दा अन्तिम अन्तिममा छ, तर नेपालभन्दा भित्रै छ। 89 चाहिँ नेपाल के छ भन्दा चाहिँ नेपालभन्दा बाहिर छ भन्ने कुरा यसले देखाइरहेछ। सो यसको अर्थ के हो त? सुरुमा देशान्तर पनि केमा हेरिन्छ त? डिग्रीमै हेरिन्छ। ल हेर्नुहोस्, सबभन्दा यतापट्टि हाम्रो छेउमा 80 डिग्रीमा, सबभन्दा पूर्वमा कति डिग्रीमा त? 88 डिग्रीमा। यो ठाडो खिचेको रेखाले हेर्ने हो भने है। र यहाँ 80 डिग्री ठ्याक्कै छोयो त नेपाल यहाँ छोएको छ त? छैन नि। सो अब यहाँ पनि के गर्ने हो त? 1 डिग्री देशान्तर बराबर हाम्रो कति हुन्छ औसतमा? 111 दशमलव कति किलोमिटर हुन्छ? 32 किलोमिटर हुन्छ। यो टिपिराख्नुहोस्, टिप्नुहोस् त त्यहाँनिर। अघि हाम्रो 1 डिग्री अक्षांशको फरक भन्यो भने कति किलोमिटर थियो त? 111 किलोमिटर थियो। तर यहाँ देशान्तरको 101 डिग्री देशान्तर बराबर के हुन्छ? औसतमा 111.32 किलोमिटर हुन्छ। किन औसतमा भने मैले यसमा भन्दाखेरि चाहिँ देशान्तर रेखाहरूको दूरी समान हुँदैन। जति जति भूमध्य रेखाबाट रेखाहरू टाढा टाढा जाँदै गए त्यति नै यिनीहरू बिचको दूरी के हुन्छ त? सङ्कुचित हुँदै जान्छ, सानो सानो हुँदै जान्छ। त्यस कारणले देशान्तर रेखाहरू बिचको औसत दूरी, कुनै पनि दुईटा देशान्तर रेखा बिचको औसत दूरी हामी कति भन्छौँ त? 111.32 किलोमिटर भन्छौँ। यता 1 डिग्री अक्षांश बराबर 111 किलोमिटरको दूरी, यता 1 डिग्री देशान्तर बराबर कति त? 111.32 किलोमिटरको दूरी हुन्छ। हो, कुनै न कुनै दूरीमा त यी रेखाहरू खिचेका हुन्छन् कि जति मन लाग्यो त्यति खिच्न पाइन्छ? पाइएन नि। त्यस कारण 1 डिग्री देशान्तर बराबर औसतमा 111.32 किलोमिटरको दूरी हुन्छ भन्ने कुरा आफ्नो यहाँ दिमागमा राख्ने हो। सो यसरी हेर्दा 80 र नेपाल त यो हो नि त, नेपाल त यो यसरी हो। सो नेपाल यो हुँदाखेरि नेपाललाई छोयो त 80 डिग्रीले? छोएन नि। 81 डिग्री नेपालभन्दा भित्र छ। अब के गर्नु पर्यो? अक्षांश र देशान्तर मापन सुरुमा केमा गरिन्छ त? डिग्रीमा गरिन्छ। यदि डिग्रीले भेटाएन भने के गरिन्छ त? मिनटमा। त्यो भने के हो त? 1 डिग्री देशान्तरलाई अब हामीले मिनट बनाउँदा यहाँ पनि कति मिनट हुन्छ त भन्दाखेरि चाहिँ कति मिनट हुन्छ त? 60 मिनट नै हुन्छ। हिसाब त अहिले जस्तै हो त्यो हो, ठिक छ। सो यसरी हेर्दा अब हामीले के हो त 80 र 81 को बिचमा कति लाइन खिच्ने भयो त? यो तलको 80 भयो होइन, पूर्व यता पूर्व पश्चिम हेर्ने हो, यो 80 डिग्री भयो, यो कति डिग्री भयो त? 81 डिग्री भयो। यसरी भयो। यो बिचमा हामीले कति लाइन खिच्नु पर्यो त? 60वटा। 1 2 3 4 5 6 7 8 9 10 गर्दै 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 गरेपछि ट्याक्कै 60 हुनु भनेको कति आउनु हो त? 81 आउनु हो। 81बाट अर्को 60 जानु भनेको कति आउनु हो त? 82 जानु हो। 82बाट अर्को 60 जानु भनेको कति हो त? 83 जानु। हरेक 60 मिनटमा के हुन्छ? एउटा डिग्री थप बन्दै जान्छ हो। यसरी बुझ्यो। सो यसरी गर्दाखेरि चाहिँ 80 नेपालबाट नजिक छ, 81 नेपालभन्दा भित्र छ भनेपछि अब नेपाल चाहिँ कहाँ रहेछ? 80 1 2 3 4 मिनटमा पर्यो। यसरी नेपाल अब यसरी चाहिँ कतिमा पर्यो त? 80 डिग्री 4मा पर्यो। र यो 80 डिग्री कति मिनट हो त? 4 मिनट। जुन चाहिँ ठाउँ नेपालको कुन चाहिँ हो त भन्दाखेरि चाहिँ कञ्चनपुरको दोधारा, जसलाई के भन्छ नेपालको पूर्व पश्चिम बिन्दु, कञ्चनपुरको दोधारा। अघि हेर्नुहोस् त हामीले लेखेको नेपालको पश्चिम बिन्दु भनेर के लेखेका छौँ? कञ्चनपुरको दोधारा। कति डिग्रीमा पर्दो रहेछ त? 80 डिग्री 4 मिनट। 81 82 जति जति पूर्व जाँदैछ कति डिग्रीसम्म जाने त पूर्वमा? 180सम्म जाने हो। 83 84 85 86 87 88। सो 88को ट्याक्कैसँगले के हो त? नेपालभन्दा भित्र पऱ्यो 88 त, 89 नेपालभन्दा बाहिर पऱ्यो। अब गर्ने के त? केही नगर्ने, यी त्यही हो। यो 88 डिग्री हो, यो कति डिग्री हो त? 89 डिग्री हो। सो 88 डिग्री र 89 डिग्रीको बिचमा फरक पनि फेरि कति मिनट हो त? 60 नै हो। सो पूर्वमा गर्दै जाँदाखेरि चाहिँ 88 1 2 3 4 5 6 7 8 9 10 11 12, यो यहाँ चाहिँ के हो त भन्दाखेरि चाहिँ 88 12मा चाहिँ के भयो त? ताप्लेजुङको के पर्यो त? ओलाङचुङ्गला पर्यो। सो यतापट्टि हाम्रो 88 डिग्री 12 मिनट जुन चाहिँ ताप्लेजुङको ओलाङचुङ्गला पूर्वी बिन्दु, यतापट्टिको नेपालको सबभन्दा पूर्व भने यतापट्टि चाहिँ के हो त? 80 डिग्री 4 मिनटमा कञ्चनपुरको दोधारा। यसलाई हामीले के भन्छौँ त? देशान्तर अवस्थिति भन्छौँ। पूर्व पश्चिम हामी कहाँ पर्यौँ त? पूर्वीमा पर्यौँ। कति पूर्वमा? 0बाट 1 2 3 गर्दै ठाडो लाइन खिच्दै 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 जाँदाखेरि चाहिँ हामी 80को लगभग नजिक आयौँ, तर 81 नेपालभन्दा भित्र थियो। सो 80 र 81को हाम्रो ट्याक्क बिचमा त हाम्रो नेपालको बिन्दु चाहियो, यो ठाउँ चाहियो। सो यो ठाउँ निर्धारण गर्न हामीले के को सहारा लियौँ त? मिनटको सहारा लियौँ। कसरी लियौँ त? हरेक 1 डिग्री देशान्तरको बिचमा यहाँ पनि कतिवटा लाइन खिच्नु पर्यो त? 60वटा लाइनै खिच्नु पर्यो। सो 60 लाइन खिच्दाखेरि के भयो त? हामी कतिमा पर्यो त? 80 1 2 3 4। नेपालको सबभन्दा पश्चिममा कञ्चनपुरको दोधारा भेटायो, पूर्वमा 88 अनि 1 2 3 4 5 6 7 8 9 10 11 12मा के भयो त? ताप्लेजुङको ओलाङचुङ्गला भेटायो। यसलाई हामीले नेपालको के भन्छौँ? भौगोलिक अवस्था भन्छौँ। यसरी विश्वका जुनसुकै ठाउँहरू ठ्याक्कै कहाँनिर छन् त भन्ने कुरा निर्धारण गर्ने यही तरिकालाई हामीले के भन्छौँ? भौगोलिक अवस्थितिको निर्धारण भन्छौँ। हो, एकचोटि हेरौँ है त। अब अघि मैले लेखेको कुरालाई तपाईँलाई मैले एकचोटि सर्ट यो चित्रमा लेखेँ भने यसरी लेख्न मिल्छ। ल हेर्नुहोस् है, अब नेपालको अब ठुलो नक्सामा म तपाईँहरूलाई यसरी चाहिँ अब यसमा लेखाउने प्रयास गर्छु। मैले बुझाएँ, अब लेखाउँछु। सो यो कति डिग्री हो त? यो 0 डिग्री हो। भूमध्य रेखा जहिले पनि के हुन्छ? तेर्सो खिचिन्छ। भूमध्य रेखा भनेको भू भनेको के हो त? जमिन, मध्य भनेको बीच भाग, रेखा भनेको लाइन। यो भूमध्य रेखाले पृथ्वीलाई कता त? यतापट्टिको भाग भनेको के हो त? यो 90सम्म जाने भनेको उत्तर हो, यतापट्टि तल जाने भनेको के हो त? दक्षिण हो। हामीले दक्षिण सरकार भएन नि, किनभने हामी त उत्तरमा पऱ्यौँ। सो उत्तरमा यो 0देखि कतिसम्म जान्छ त? रेखाहरू कतिसम्म जान्छ त? माथि 90सम्म जाँदाखेरि चाहिँ नेपालको सबभन्दा नजिक कति डिग्रीमा हो त भन्दाखेरि चाहिँ 26 डिग्री। 27 नेपालभन्दा भित्र छ भने अघि हामीले, सो हामीले चाहिँ यो कति त यो चाहिएको। सो यो बिचमा हामीले कति गर्दाखेरि त 26 डिग्री कति मिनटमा छ भने त 22 मिनटमा छ हो नि त। हो, यो 26 डिग्री 22 मिनट भनेको त अघि हामीले के लेख्यौँ त? यसलाई हामीले के लेख्यौँ त? लोधाबारी, लोधाबारी झापा। र बुझ्यो। त्यसपछि 26 डिग्री, यो कति डिग्री हो त? 27 डिग्री हो। 27, 28, 29, 30 अनि 30 डिग्री ट्याक्कै यहाँ। अब यो कति डिग्री भयो त? 30 डिग्री कति मिनट भयो त? 27 मिनट। 30 डिग्रीबाट 31 डिग्रीमा जाँदाखेरि हामी कति नम्बरमा परेको भनेको यो 27 मिनटमा परेको भनेको नि त। यो चाहिँ कुन हो त? चाङ्ला भन्ज्याङ।
नेपालको उत्तरी बिन्दु के हो त? चाङ्ला भन्ज्याङ। कुन जिल्लामा हो त यो भन्दाखेरि चाहिँ हुम्लामा हो। कति डिग्रीमा? 30 डिग्री 27मा हुम्लाको चाङ्ला भन्ज्याङ। उत्तर दक्षिण 26 डिग्री 22 मिनटमा के हो त? झापाको लोधाबारी। यो अक्षांश। अक्षांशले जहिले पनि हेर्ने कि त उत्तर कि त दक्षिणको मात्रै हेर्छ। अब त्यसपछि हामीले के हेर्ने त भन्दाखेरि चाहिँ देशान्तर हेर्ने। सो देशान्तर जस्तै अब यहाँबाट एउटा लाइन छ, यो 0 डिग्री प्रधानमन्त्री रेखा। सो प्रधानमन्त्री रेखाबाट अब के भयो त? यसरी 0बाट 1 डिग्री आयो, 2 डिग्री आयो, 3 डिग्री आयो, गर्दै गर्दै हामी सबभन्दा चाहिँ यतापट्टि हाम्रो छेउमा कुनसम्म पुगेको त? यहाँ पुगेको। कति डिग्रीमा पुगेको त हामी? 80 डिग्रीमा पुगेको। तर 81 डिग्री त नेपालभन्दा भित्र छ, यहाँ 81 डिग्री नेपालभन्दा भित्र छ। सो अब हामीले त यो ठाउँ चाहिएको हो नि त। सो यहाँ अब के गर्ने त? 80 डिग्री 1 2 3 4, 80 डिग्री 4 मिनटमा हाम्रो कुन ठाउँ त यो? दोधारा। दोधारा कुन ठाउँको त यो, कुन जिल्लाको त भन्दाखेरि चाहिँ कञ्चनपुरको दोधारा हो। 81। त्यसपछि 82 83 गर्दै गर्दै हाम्रो सबभन्दा पूर्वमा कति डिग्रीमा आयो त भन्दाखेरि चाहिँ 88 डिग्रीमा आयो। तर 88 डिग्री त नेपालभन्दा भित्र छ, 89 डिग्री नेपालभन्दा के हो त? बाहिर छ। सो 88 र 89को बिचमा हामी ठ्याक्कै यो ठाउँ चाहियो सबभन्दा पूर्वको गर्दाखेरि कतिमा आयो त? 88 डिग्री 1 2 3 4 5 6 7 8 9 10 11 12, 88 डिग्री 12 मिनटमा चाहिँ हाम्रो कुन ठाउँ पर्छ यो भन्दाखेरि चाहिँ नेपालको सबैभन्दा पूर्वी बिन्दु भनेर हामी केलाई चिन्यौँ त? ओलाङचुङ्गोला। ओलाङचुङ्गोला भनेको नेपालको कुन जिल्ला पर्यो त भन्दाखेरि चाहिँ ताप्लेजुङको ठाउँमा पर्यो। यसलाई नै हामीले नेपालको के भन्छौँ? भौगोलिक अवस्था भन्छौँ। नेपालको उत्तरी बिन्दु, दक्षिणी बिन्दु अक्षांशले हेर्ने, पूर्वी बिन्दु पश्चिम बिन्दु केले हेर्ने त? देशान्तर हेर्ने हो। सो कुनै पनि भूगोलको उत्तर दक्षिण पूर्व पश्चिम भनेकै त्यो देशको के हो त? भौगोलिक अवस्था। ल यसरी हेर्ने तपाईँले यसलाई कुरा क्लियर छ? ल अहिलेको लिम्बिया धुरालाई मान्दा पनि यहाँ छुँदैन, किन भन्नुहोस् त? यो रेखाहरू देशान्तर रेखाहरू यसरी तेर्सो काटिँदैनन्, के हुन्छन्? They are curve in nature. Limpiyadhura होइन, हाम्रो पहिला के हाम्रो के त भन्दाखेरि यतापट्टि महाकाली नदीको उद्गम स्थललाई नै छुनु पर्ने, कञ्चनपुर त धेरै तलको भित्रपट्टि हो। किन? यो जुन यो कर्वेचर नेचर हुन्छ, कर्भ हुन्छ, यसले गर्दा के हो त? हाम्रो यतापट्टिको भूभागमा नछोकिने के हो यसले सिधै त के हो त? तलतिर आएर काट्छ है। कुरा बुझ्नु छ? यो कालापानी लिपुलेख लिम्बियाधुरा थपेपछि किन नबढेको भने त्यहाँ छुँदै छैन, किनभने यो यसरी त अक्षांश त सिधा खिचेको छैन नि त। यसरी अक्षांश त पूर्ण रूपमा यसरी खिचेका छन्, त्यस कारणले सिधा भेट्छन्। तर देशान्तरहरू कुन अवधारणामा खिचेका छन् त? उनीहरू के छन् त? They are semi circle. उनीहरू के हुन्छ त? अर्ध वृत्ताकार हुन्छन्, जुन माथिबाट तान्दाखेरि के हो त? तलतिर चाहिँ बढी यसको के हो त? फैलावट हुन्छ। जुन सी सेप हुन्छ नि, सी सेपको माथि त सानो सानो हुँदै आएर तल आएर फैलिने हो नि त बिचमा आएर हो। त्यो कन्डिसनले गर्दा के हो त? कञ्चनपुरको दोधारा हो है। ल अब यो लेलेप भन्नुभएको छ, यो लेलेप चाहिँ यदि भोलि विकल्पमा यहाँलाई ओलाङचुङ्गला दिएन भने, यदि विकल्पमा ओलाङचुङ्गला दिएन भने नेपालभित्र अवस्थित नेपालको स्थानीय तह कुन हो त? लेलेप गाउँपालिका हो, जुन चाहिँ ताप्लेजुङ जिल्लामा पर्छ। अब यो ओलाङचुङ्गला चाहिँ किन भन्ने भन्दा चाहिँ हाम्रो सीमा क्षेत्र हो, जुन चाहिँ तिब्बतमा पनि पर्यो, नेपालमा पनि पर्यो होइन। तर लेलेप भनेको चाहिँ नेपालभित्र भित्र मात्रै पर्छ। यदि विकल्पमा ओलाङचुङ्गला छैन भने यहाँले केमा जान सक्नुहुनेछ त? लेलेप भन्ने स्थानमा चाहिँ अथवा लेलेपलाई चाहिँ यहाँले टिक लाउन सक्नुहुनेछ। कुरा क्लियर छ? ल अक्षांशको दूरी बराबर हुन्छ, किनभने उनीहरू त समदूरीमा खिचेका हुन्छ नि त। अक्षांश भनेको त 0 1 2 3 टाढा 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 हुँदै जाने हो। तर देशान्तर भनेको के हो त? सबै उत्तरबाट आएर कहाँ जोडिने हो त? दक्षिणमा आएर जोडिने हो। त्यस कारणले देशान्तर रेखाहरू बिचको दूरी के हुन्छ त? समान हुँदैन। अधिकतम कहाँ हुन्छ? भूमध्य रेखामा म्याक्सिमम दूरी हुन्छ भने ध्रुवीय क्षेत्रमा के हुन्छ? न्यूनतम हुन्छ। त्यस कारणले दुई अक्षांश रेखा बिचको दूरी सधैँभरि 111 किलोमिटर हुन्छ भने दुई देशान्तर रेखा बिचको दूरी कति हुन्छ? औसतमा त्यहाँ हामीले एभरेजिङ गर्छौँ, त्यो गर्दा कति हुन्छ? 111.32 किलोमिटर हुन्छ। र बुझ्नुभयो? ल फर्स्ट प्रायोरिटी भने होइन, नेपाल परिचयमा ताप्लेजुङको ओलाङचुङ्गला लेखिएको छ। यदि भवितव्य रूपमा ओलाङचुङ्गला आइहाल्ने छ भने लेले भन्नु भने हो। फर्स्ट प्रायोरिटी भन्ने कुरै होइन, यही हो एन्सर है। यदि यो रहन्छ भने मात्र के गर्ने भन्ने कुरा हो, किनभने हामी विकल्पसहित जानुपर्छ परीक्षामा। ठिक छ? ल ल अब जाउँ। सो अवस्थिति बुझिसकेपछि अब यसको क्षेत्रफल बुझ्नु पर्यो।
नेपालको भौगोलिक अवस्थिति बुझिसकेपछि अब हामीले यसको के बुझ्ने त? क्षेत्रफल बुझ्ने। अब यसको भित्र जाने, क्षेत्रफल भन्दा पनि पहिला हामी यसको के हेर्नु त? अब सिमाना, बोर्डर। अघिसम्म त सबै कुराहरू काल्पनिक हो, अब हाम्रो वास्तविकता अब सुरु हुन्छ। उत्तर, दक्षिण, पूर्व, पश्चिम, है त। ल पहिला केही पोइन्ट्सहरू लेखौँ है। यो चित्र सुई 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 कपी गरी हेर्नुहोस् यहाँले, यहाँबाट प्रश्न कसरी आउँछन्। अब बाहिर कुरा जानिसकेपछि अब यसको सिमाना सबै जानु पर्यो, किनभने क्वेसन आएका छन्। मैले साइडमा कतितिर नोट भनेर टिप्नुहोस् है, योभन्दा बाहेकको ठाउँमा, पुरा काप्चातिर अथवा कपीको माथितिर। अब मैले पछि तपाईँलाई भन्दै गर्दा म पछि बिर्सिन पनि सक्छु। त्यस कारणले गर्दा यो हिमालय पर्वतमालाबाट क्वेसन दुईपटक आएको छ, दुईपटक यस्तो कन्फ्युजन क्वेसन आएको छ। पहिला यो टिप्नुहोस् अनि यसमा म व्याख्या गर्छु। यसलाई कहीँ तपाईँले कुना काप्चातिर, यता माथितिर अथवा कपीको तल्लो छेउतिर अथवा नोट भनेर कहीँ यसो टक्क यसमा ब्राकेटमा यो पाँचवटा पोइन्ट लेखिहाल्नुहोस् सुरुमा, हिमालय पर्वत श्रेणीको बारेमा अथवा हिमालय पर्वतमालाको बारेमा। देखिएन, पक्नुहोस् है त। ल ल पक्नुहोस् न, नातिनुहोस् न, यो ठुलो बोर्ड भएर अलिकति यो ल देखिन्छ, अब मिलाइहाल्छु नि, छिटो लेख्नुहोस् त्यसलाई छेकेर त्यहाँनिर। सर बाहिरी प्रश्न अफगानिस्तानको राष्ट्रिय जनावर चितुवा, चितुवा नि हिउँ चितुवा है। अफगानिस्तानको राष्ट्रिय जनावर के हो त? चितुवा मात्रै नभएर हिउँ चितुवा भन्नु पर्यो है। कसले सोध्नु भएको छ? यो भिडियो लेखेको छ त्यसमा हो र? कुन साग टपिकमा हो? ल मैले त्यसलाई सच्याएँ है त। कुन रेखा समानान्तर हुन्छ? अक्षांश रेखाहरू समानान्तर हुन्छन् है। मनसुन जी, अब मनसुन भनेको पुरुष हुनुहुन्छ कि महिला हुनुहुन्छ, सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ? अक्षांश रेखाहरू समानान्तर हुन्छ। 88 12 के भन्नुभयो? 88 12, 80 डिग्री 4 मिनट, 88 डिग्री 12 मिनट है। स्लाइड छेकियो होला यो सानो बोर्ड भएर यो मेटाउन एकदमै अल्छी भएर चाहिँ यो ठुलो भने लेखेँ मैले बोर्ड, अलि त्यो क्यामेराको सेटिङ नमिलेर अलिक गाह्रै हुँदो रहेछ। लम्बाइ 2400 किलोमिटर हो। म यसमा थोरै किन भन्दाखेरि यो एकदम महत्त्वपूर्ण क्वेसन हो कि भयो त सक्यो होइन, छिटो है। ल अब सुन्नुहोस्, एउटा यो प्रश्न तपाईँले त्यहाँ ब्राकेटमा टिपी पनि राख्नु होला। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? मलाई कमेन्ट गर्नुहोस् एकचोटि। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन चाहिँ हो? विश्वको सबैभन्दा लामो पर्वतमाला कुन चाहिँ हो? केही आइडिया छ यहाँलाई? कमेन्ट गर्नुहोस् एकचोटि। एन्डिज, एन्डिज, एन्डिज हो, एकदमै सही उत्तर। हिमालय पनि आयो होइन। अब अर्को प्रश्न, सबैजनाले एन्डिज लेख्नु भएको छ, एकजना सरले त्यहाँ हिमालय लेख्नु भएको थियो, त्यो गलत भयो, एन्डिज नै हो, एन्डिज। ओके, अब त्यसपछि अर्को प्रश्न आउँछु। अर्को प्रश्न यहाँलाई मैले राखेँ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको लामो पर्वतमाला, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको लामो पर्वतमाला कुन हो? कमेन्ट गर्नुहोस्। हो, हिमालय। यही क्वेसनले झुक्याएको, यो परासल नायब सुबामा सोधेको क्वेसन हो निजामतीतर्फ। हामीले पनि भोलि जाँचमा झुकाइदिन सक्छ, शिक्षक सेवा आयोगमा अथवा प्रासातिर अथवा बेनीतिर। दुईटा कुरा ध्यान दिनु होला, विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज नै हो। दक्षिण अमेरिकी महादेशमा अवस्थित 7वटा देशमा फैलिएको 7200 किलोमिटर लामो पर्वतमाला एन्डिजलाई विश्व भूगोलमा पढ्नेछौँ। तर विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको लामो भन्छ भने, अग्लो स्थानमा रहेको लामो भन्छ भने चाहिँ तपाईँले के हान्ने हो त भन्दाखेरि चाहिँ हिमालय पर्वतमाला हान्ने। क्वेसन यही थियो। तर विश्वको सबैभन्दा लामो भन्ने बित्तिकै हामीले एन्सर के हालिहाल्यौँ त? एन्डिज हानिदिइहाल्यौँ क्या। हाम्रो प्रश्न राम्रोसँग नपढ्ने बानीले गर्दा उत्तरहरू चिलिम फर्किन्छ। सो विश्वको सबैभन्दा अग्लो स्थानमा अवस्थित लामो अथवा विश्वको सबैभन्दा लामो जुन अग्लो स्थानमा छ भन्छ भने त्यो के हो त? हिमालय पर्वतमाला। जुन चाहिँ के हो त? कतिवटा देशमा फैलिएको छ त? 6वटा देशमा फैलिएको छ। अफगानिस्तानदेखि लिएर पाकिस्तान, त्यसपछि भारत, त्यसपछि नेपाल, त्यसपछि भुटान, म्यानमार हुँदै चिनसम्म चाहिँ यसको के हो त? 2400 किलोमिटर यसको जुन फैलावट छ। सरी, अफगानिस्तान भन्छ पाकिस्तानदेखि, पाकिस्तानको माउन्ट केटु भनेर सुन्नुभएको छ नि, हो माउन्ट केटु पनि के को हिस्सा हो त? हिमालय पर्वत श्रेणीकै हिस्सा हो। देखि लिएर चिनको हाम्रो सिसा पाङमा त्यहाँसम्म यसको फैलावट छ। र यो हिमालय पर्वत श्रेणीको लम्बाइ चाहिँ कति छ त? 2400 किलोमिटर छ। र नेपाल र चिन बिचको अधिकांश सिमाना क्षेत्रको रूपमा के रहेको छ त? हिमालय पर्वत श्रेणी रहेको छ, जसको सबैभन्दा अग्लो स्थान चाहिँ के हो त? हिमालय पर्वत श्रेणीको सबैभन्दा अग्लो स्थान के हो त? विश्वकै सर्वोच्च शिखर के हो त? सगरमाथा। त्यस कारणले मैले यसलाई तपाईँलाई यहाँ तिनवटा पोइन्ट भनेको छु। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको, अग्लो स्थानमा यही हो, अग्लो स्थानमा रहेको लामो पनि यही हो, र विश्वको सबैभन्दा कान्छो पर्वतमाला भनेर चाहिँ केलाई चिनिन्छ त? हिमालय पर्वतमाला चिनिन्छ। यसलाई मैले तपाईँलाई यहीँ सम्झिन सजिलो हुन्छ भने यहाँ ट्याक्क लेखाइदिइहालेँ। र यसको 75% हिस्सा चाहिँ कहाँ पर्छ त? हाम्रो देश नेपालमा पर्छ। हाम्रो जति पनि हिमालहरू छन् नि, मेचीदेखि महाकालिका सबै के हुन्? हिमालय पर्वत श्रेणीको एउटा के हो त? बृहत क्षेत्र हो है। जसलाई हामी के भन्छौँ? हिन्दकुश क्षेत्र भन्छौँ नि, हो त्यसको एउटा के हो त? यो सानो हिस्सा हो, ठिक छ। ल यसलाई मैले मेटाएँ।
सो नेपाल र चीनको सिमानाको रूपमा रहेको हिमालय पर्वत श्रेणीको बारेमा चाहिँ यो तीनटा पोइन्ट्सहरू यहाँहरूले कन्फ्युजन नहुने है साथीहरू। ल अब जाउँ अगाडि, अब जाउँ सिमानाको पाटोमा। अब हामी नेपाल कहाँनिर छौँ विश्वमा नक्सामा हामी थाहा भयो। अब तर त्यसको वरिपरि के छ त भनेर चाहिँ क्वेसन यसरी आएका छन्, ध्यान दिएर सुन्नु होला। नेपाल भारतको दियामध्ये कुन चाहिँ सिमानासँग, कुन चाहिँ राज्यसँग अथवा प्रान्तसँग जोडेको छैन भनेर क्वेसन सोधेको छ। यो नायब सुब्बामा सोधेको क्वेसन, यता पनि निजामती सेवाको नायब सुब्बामा कुन चाहिँ सिमाना जोडेको छैन भनेर विकल्प राखिदिन्छ। त्यहाँ झारखण्ड भन्ने विकल्प थियो, झारखण्ड छ यहाँ छैन। यसको अर्थ के हो त? हाम्रो सिमानामा पहिला हाम्रो के छ त? छिमेकीहरू छन्। उत्तरमा के छ? कुन देश छ? चीन छ। अनि पूर्वमा, पश्चिममा, दक्षिणमा के त? भारत छ। उत्तरमा ठुल्दाई छ। ठुल्दाई किन भनेको भन्दाखेरि चाहिँ चीन हामीभन्दा कति गुणाले ठुलो छ त क्षेत्रफलको आधारमा भन्दाखेरि चाहिँ 65 गुणाले ठुलो छ। यो के को आधारमा हो त? क्षेत्रफलको आधारमा हो। यदि तपाईँलाई जाँचमा जनसङ्ख्याको आधारमा कति ठुलो छ चीन नेपालभन्दा भनेर सोध्छ भने जनसङ्ख्याको आधारमा कति गुणाले ठुलो छ त? 48 गुणाले ठुलो छ चीन। त्यसै गरी पूर्व, पश्चिम, दक्षिणमा चाहिँ हाम्रो के त? माइलो दाई। माइलो दाई किन भनेर थाहा छ? योभन्दा सानो छ नि त। भारत कति गुणाले सानो छ त? 22 गुणाले सानो छ। के को आधारमा त? क्षेत्रफलको आधारमा। तर जनसङ्ख्याको आधारमा चाहिँ कति गुणाले सानो छ त नेपाल भन्दाखेरि चाहिँ 47 गुणाले सानो छ जनसङ्ख्याको आधारमा। जनसङ्ख्याको आधारमा चाहिँ 47 गुणाले सानो, क्षेत्रफलको आधारमा के हो त? 22 गुणाले नेपाल चाहिँ सानो छ। यो दुईटा, यो लुम्बिनी प्रदेशमा अस्तिको पालि सोधेको क्वेसन 78 सालमा जनसङ्ख्याको आधारमा नेपाल चीनभन्दा कति गुणाले सानो छ भनेर नेपाल चीनभन्दा कति गुणाले सानो छ त? लगभग 48 गुणाले सानो छ। चीनको जनसङ्ख्या कति छ त अब? 140 करोड छ। हाम्रो अब कति भयो त? 2 करोड 1 92,000 भन्थ्यो, त्यो पनि रहेछ, 64 मात्रै रहेछ, 578 मात्रै छ। सो त्यसलाई भाग गर्दाखेरि चाहिँ औसतमा कति हुन जान्छ त? 48 हुन जान्छ। त्यसै गरी भारतको जनसङ्ख्या कति हो त अहिले? 138 करोडको हाराहारीमा छ। सो 138 करोडलाई हाम्रो नेपालको अहिलेको जनसङ्ख्याले भाग गर्दा कति हुन्छ भने चाहिँ लगभग 47 चाहिँ बढी हुन आउँछ। त्यस कारणले क्षेत्रफलको आधारमा हामीले पहिला पढ्नै आएको थियौँ, तर कहिलेकाहीँ प्रश्न के हो त? जनसङ्ख्याको आधारमा पनि सोधिन सक्ने सम्भावना रह्यो। त्यसर्थ चीन क्षेत्रफलको आधारमा नेपालभन्दा 65 गुणाले ठुलो, जनसङ्ख्याको आधारमा नेपालभन्दा 48 गुणाले ठुलो चीन। त्यसै गरी हाम्रो माइलो दाई बेला बेलामा लात्ती हानिरहेको हुन्छ, 22 पटक हान्छ, यसले 65 पटक हान्छ, भयानक हान्छ। भारत क्षेत्रफलको आधारमा 22 गुणाले ठुलो हामीभन्दा, जनसङ्ख्या आधारमा हामीभन्दा कति गुणाले ठुलो त? 47 गुणाले ठुलो छ है। सो अब यदि भोलि हामीले उत्तरतिर नेपालको सिमाना के हो भनेर चीन दिएन भने त्यहाँ के भन्छ त? चीनको स्वशासित क्षेत्र के हो त? तिब्बत भन्छ। तर आज हामीले तिब्बतलाई देश मान्दैनौँ। किन? नेपाल सरकारको वान चाइना पोलिसी छ, त्यो भनेको एक चीन नीति। यो Tibet, Lhasa, Macau, Hong Kong, Taiwan यी सबैलाई हामीले के भन्छौँ? चीन दाई यो तिम्रै हो भन्यो भने के गर्छ? ए ड्याङ कि ड्याङ हानिदिन्छ हामीलाई 65 पटक। त्यस कारणले ठुलो दाई भनेको यसलाई हामी खान्छ भाइ। ठुलो दाई र माइलो दाईले तिनतिरबाट घेरिया छ हामीलाई, ठुलो दाईले उत्तरतर्फबाट घेरिया छ। त्यस कारणले कुन देश छ? चीन। पहिलो विकल्प चीन। यदि चीन छैन भने चीनको स्वशासित क्षेत्र के हो त? तिब्बत हो है। अनि यसले गर्दा हामी उत्तरमा चीन, पूर्व पश्चिम दक्षिणमा भारतले घेरेको कारणले गर्दा हामी कस्तो खालको देश हौँ त भन्दाखेरि चाहिँ हामी कस्तो खालको मुलुक हौँ त? हामी भूपरिवेष्टित राष्ट्र हौँ। हामी कस्तो खालको राष्ट्र हौँ त? भूपरिवेष्टित राष्ट्र हौँ यसमा है। 65 होइन र भन्नुभएको छ, अनि 65 नै छ त सान्जी है, भूपरिवेष्टित राष्ट्र। सो विश्वमा भूपरिवेष्टित राष्ट्रको सङ्ख्या कति छ भन्दाखेरि चाहिँ हामीले कति भन्छौँ त? भूपरिवेष्टित राष्ट्रको सङ्ख्या कतिवटा भन्छौँ त हामीले विश्वमा 48वटा भन्छौँ। तर संयुक्त राष्ट्रसङ्घको सूचीमा भूपरिवेष्टित मुलुकको सङ्ख्या कति मात्रै छ त भन्दाखेरि चाहिँ 31वटा मात्रै छ। तर हामीले जाँचमा लोकसेवाले 48 सोधिसकेको छ। विश्वमा भूपरिवेष्टित मुलुक कतिवटा छन् भनेर 48वटा विकल्पमा दिएको छ। यदि भोलि 48 आएन भने त्यहाँ कति हुन सक्ला त? 31वटा हुन सक्छ। 17वटा प्रस्तावित भनेको छ, ती सबै जोडेर हामीले 48वटा पढिरहेको छ। र हो यही पनि किनभने मान्यताको आधारमा यही हामीले पढिरहेको। यदि भोलि 48 आएन भने संयुक्त राष्ट्रसङ्घको सूचीमा कतिवटा मात्रै छन् भने भूपरिवेष्टित मुलुकहरू 31वटा मात्रै छन् विकल्प हेरेर हामीले है। यो आएको छैन अहिलेसम्म, हामीले यही दुई तिनवटा सोधिसकेको छ, त्यसमा हामीले यसलाई मानिरहेको हुन्छ है। र यसरी हेर्दा हामी भूपरिवेष्टित राष्ट्र हो भन्ने के हो त? हामी त तिनैतिरबाट उसले के अरे उत्तरमा चीन, पूर्व पश्चिम दक्षिणमा भारतले घेरेका छौँ। हामी कस्तो मुलुक हो त? भूपरिवेष्टित हो। भूपरिवेष्टितको मिनिङ के हो त? कुनै पनि जमिन अथवा क्षेत्रफल प्रत्यक्ष रूपमा समुद्रसँग नजोडिएको अवस्था भनेको के हो त? भूपरिवेष्टित हो। मैले फेरि पनि दोहोऱ्याएँ, कुनै पनि मुलुकको अवस्था अथवा कुनै पनि क्षेत्रफल, कुनै पनि जमिनको भूभाग प्रत्यक्ष रूपमा समुद्रसँग जोडिएको छैन भने यो अवस्था भनेको भूपरिवेष्टित हो। ल्यान्डलकिजम हो। ल्यान्ड भनेको जमिन, लक भनेको त घेरिएको, जमिनले जमिनले घेरेको। उत्तर्फ ठुल्दै, पूर्व पश्चिम दक्षिणतर्फ माइलो दाई, हामी बिचमा छौँ। त्यस कारणले गर्दा हामी के हौँ त? भूपरिवेष्टित राष्ट्र हौँ, जुन विश्वमा कतिवटा छ भन्छ हामीले 48। यदि भोलि विकल्पमा 48 छैन भने तपाईँले कतिवटा हेर्ने त? 31वटा हेर्ने। किन? संयुक्त राष्ट्रसङ्घको सूचीमा 31वटा परिवेष्टित, 17वटा प्रस्तावित भूपरिवेष्टित भनेको छ। त्यो सबै जोडेर कति हुन्छ यसमा? 48 हुन्छ। सो नेपाल कतिमा ठुलो हो त भनेर सोध्छ भने यदि 48लाई टोटल मान्यो भने नेपाल 21औं ठुलो हो। नेपाल 21औं ठुलो भूपरिवेष्टित मुलुक हो। 21औं ठुलो भूपरिवेष्टित हो नेपाल। नेपाल 21औं ठुलो भूपरिवेष्टित मुलुक हो। त्यस कारणले नेपाल कुनै पनि समुद्रसँग जोडिएको छैन। नेपालबाट नजिकको समुद्र कुन हो त भन्दाखेरि चाहिँ ल हामीले के भन्छौँ त? बङ्गालको खाडी, बङ्गालको खाडी भन्छौँ। अङ्ग्रेजीमा यसलाई हामीले कुन शब्दले प्रयोग गर्छौँ? We use the word, we term the word Bay of Bengal, जुन चाहिँ नेपालबाट कति दूरीमा छ त? 1127 किलोमिटर दूरीमा छ। र बङ्गालको खाडी कहाँ गएर अन्त्य हुन्छ त भन्दाखेरि चाहिँ हिन्द महासागर, हिन्द महासागर। नेपालबाट नजिकको महासागर हिन्द महासागर, नेपालबाट नजिकको समुद्र कुन हो त? बङ्गालको खाडी हो। ल यसरी हेर्नुहोस् है, कतातिर छ यो बङ्गाल खाडी भन्नुभएको छ। बङ्गालको खाडी भनेको हाम्रो जुन मनसुनी वायु कहाँबाट आउँछ त? हाम्रो पूर्वतर्फबाट आउँछ होइन। पूर्व भनेको हाम्रो पूर्वी क्षेत्र भनेको हाम्रो झापा मोरङ सुनसरीबाट प्रवेश गर्छ। बङ्गाल भनेको हाम्रो यतापट्टि कहाँ छ? यहाँ छ। यो क्षेत्र हुँदै हाम्रो के हो त? यताबाट यो प्रवेश गर्ने। यो हाम्रो अधिकांश हिस्सा बङ्गालको खाडीको भारत र बङ्गलादेश हुँदै एकापट्टि चाहिँ केसँग जोडिएको छ त? हिन्द महासागरसँग जोडिएको छ। सो खाडी भनेको तपाईँले डेफिनेसन बुझ्नु भएको छ। यदि कुनै पनि पानीको सतहलाई तीनतिरबाट जमिनले घेरेको छ, एकतिर अर्को पानीको सतहसँग जोडेको छ भने त्यो अवस्थालाई हामीले के भन्छौँ? बे भन्छौँ। सो यसको बेको रूपमा केले काम गरेको छन् भन्दाखेरि चाहिँ अधिकांश यसको क्षेत्रफललाई चाहिँ यो पानीको सतहलाई चाहिँ केले घेरालेको छ त? भारतीय प्रायद्वीप, त्यसको अन्डमान निकोबार भनेर सुन्नुभयो होला, त्यो क्षेत्रले घेरेको छ र एकपट्टि केसँग जोडेको छ त भन्दाखेरि चाहिँ हिन्द महासागरीय क्षेत्रसँग चाहिँ यो जोडिएको छ है। यसलाई यसरी बुझौँ। ल सर, सार्क सचिवालयबाट मासिक रूपमा, अब त्यो त नजानुहोस् न, सार्क सचिवालयबाट मासिक रूपमा निकाल्ने पत्रिकाको नाम स्पेक्ट्रम। अहिले तपाईँ त्यसो न, त्यो विषयवस्तुमा न त्यस्तो डिस्ट्र्याक्ट नहुनु त, तपाईँको ध्यान त्यसमा छैन त पढाइमा, यहाँ त छैन त, तपाईँको त पढाइमा चाहिँ ध्यान यहाँ छैन भन्ने कुरा स्पष्ट देखिन्छ है। कसले कमेन्ट गर्नुभएको थियो? ल सार्कबाट मासिक रूपमा त्यो त हामी सार्क भन्ने टपिकमा पढिहाल्छौँ, किन टेन्सन लिनुहुन्छ त्यसमा अहिले? ल यति कुरा भयो। अब हामी के कुरा गरौँ त? सिमानाको कुरा गरौँ। सो अब पहिलो क्वेसन सिमानाबाट के आयो त? उत्तरतर्फ हाम्रो के छ त भन्दाखेरि चाहिँ चीनसँग हामी जोडिए पनि हाम्रो प्रत्यक्ष सम्बन्ध चीनसँग छैन। किन भन्दाखेरि चाहिँ हाम्रो नेपालबाट चीन हेर्दा देखिन्छ? देखिँदैन। हाम्रा माथि पनि जति पनि छन् हाम्रा चट्टानी क्षेत्रहरू मात्रै छन्, तर हाम्रा यतापट्टिका हाम्रा माइलदाईका प्रान्तहरूसँग हाम्रो के छ दाई भन्दा ठिक छ भन्ने खालको सम्बन्ध छ। भन्छ नि भारतसँग त रोटीबेटीको सम्बन्ध छ भनेर हो। अब प्रश्न के आउँछ? नेपाल भारतका कतिवटा प्रान्तसँग जोडिएको छ? नेपाल भारतका कतिवटा प्रान्तसँग जोडिएको छ? कतिवटा प्रान्तसँग जोडिएको छ त सोध्छ भने यसको उत्तर कतिवटा भयो त? 5वटा। पूर्वमा केसँग जोडिएको छ त? पूर्वमा जोडिएको छ भने के के त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, मैले चित्रमा लेखिसकेको छु। एउटा सिक्किम छ, अर्को के छ त? पश्चिम बङ्गाल पूर्वमा। पश्चिममा के छ त?
पश्चिममा हाम्रो यतापट्टि के त यो उत्तराखण्ड, यता पहिला हाम्रो नेपालको थियो नि त, अल्मोडा, कमाउ, गढवाल, सहारनपुर, देहरादुन, नालापानी होइन, सूर्यगढ सबै हाम्रा थिए। आज जुन सबै के त उत्तराखण्डमा पर्छन्। त्यसपछि पश्चिममा हामी पश्चिम भयो, पूर्व पश्चिम, दक्षिणमा हामी भारतका कतिवटा प्रान्तसँग जोडेका छौँ त? एउटा त उत्तर प्रदेश भइगयो र अर्को के छ त बिहार। यी सो नेपाल भारतका एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा प्रान्तसँग जोडिएको छ। कुनसँग जोडेको छैन भनेर क्वेसन सोधेको छ। त्यस कारणले जोडिएका प्रान्तको नाम चाहिँ हामीले यसमा के गर्नु पर्यो त जान्नु पर्यो। सो नेपालको सबभन्दा पूर्वमा जोडिएको प्रान्त भनेको सिक्किम र पश्चिम बङ्गाल हो, यतापट्टि छन्। अनि यो के पश्चिम बङ्गालमा के छ? हाम्रो पहिला नेपाल भएको दार्जिलिङ यहीँ हो। आज दार्जिलिङ कहाँ पर्छ? पश्चिम बङ्गालमा, जुन हाम्रै थियो। अब सिक्किम त पहिला हाम्रै हो, यो अवध क्षेत्र सबै हाम्रै हो। सुगौली सन्धि भएको बिहार, बिहारको सुगौली भन्ने ठाउँमा पहिला सुगौली सन्धि भनेको यो पनि हाम्रै हो। र यतापट्टि त झन् हाम्रै सबै क्षेत्रमा नालापानीसम्मका सबै क्षेत्रहरू के हुन् त जुन आज उत्तराखण्डमा छन् त्यो सबै हाम्रै थिए। त्यो भनेको बृहत नेपालको क्षेत्रफलमा यी सबै हाम्रै थिए। तर पछिबाट अङ्ग्रेज युद्ध लडेपछि हामीले युद्ध हार्यौँ, त्यसपछि सन्धि गऱ्यौँ, सुगौली सन्धि गऱ्यौँ। सुगौली सन्धि गरेपछि हामीले एक तिहाई भूमि गुमायौँ, हाम्रो क्षेत्रफल पनि के भयो त सङ्कुचित हुन पुगेको थियो है। त्यसलाई क्षेत्रफलमा कुरा गरौँ। अब सिमानामा सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश त के त उत्तराखण्ड, पाँचवटा छ। कुरा क्लियर छ? यति गरिसकेपछि अब क्वेसन के सोध्छ त यहाँ भन्दाखेरि चाहिँ हामीलाई सबैभन्दा बढी जोडिएको के हो त? नेपालसँग सबैभन्दा बढी सिमाना जोडेको प्रान्त कुन हो त भन्छ भने, यदि हामीसँग सबैभन्दा बढी सिमाना जोडेको प्रान्त कुन हो भन्छ भने उत्तर प्रदेश भनिदिने। र हामीसँग कम सिमाना जोडिएको प्रान्त कुन हो भन्छ भने तपाईँले के भन्ने हो त भन्दाखेरि चाहिँ सिक्किम प्रान्त हो। लम्बाइको दृष्टिकोणले नेपालसँग जुन यिनीहरूले सिमाना सेयर गर्छन्, सबैभन्दा बढी हाम्रो देशको सिमानासँग कुन प्रान्त जोडेको छ त? उत्तर प्रदेश जोडेको छ भने बढी थोरै मात्रामा चाहिँ हामीसँग के जोडेको छ त? सिक्किम जोडिएको छ। त्यस कारणले यो क्वेसन जाँचमा दुई तरिकाले सोधिनु भनेको यही तरिका हो। सबभन्दा बढी नेपालसँग जोडिएको सिमाना जोडिएको भारतको प्रान्त, सबभन्दा नेपालसँग सिमाना जोडिएको कम सिमाना जोडिएको प्रान्त कुन चाहिँ? यति नै हो। ल, अब त्यसपछि एउटा प्रश्न यहाँलाई कमेन्ट गर्नुहोस् है। नेपालको पूर्वी सिमाना, यो यसपालि हाम्रो एनआरडी को सहायक सूचकमा सोधेको क्वेसन हो। नेपालको पूर्वी सिमाना भारतको कुन प्रान्तसँग जोडिएको छ? नेपालको पूर्वी सिमाना भारतको कुन प्रान्तसँग जोडिएको छ? अप्सन एमा छ हिमाचल प्रदेश, त्यो हिमाचल प्रदेश यहाँ रहेन। अप्सन बीमा के राखेको छ? सिक्किम राखेको छ। अप्सन सीमा के राखेको छ? पश्चिम बङ्गाल राखेको छ। अप्सन डीमा के राखेको छ? बिहार राखेको छ। प्रश्न के अरे त? नेपालको सबैभन्दा पूर्वी भूभाग भारतको कुन प्रान्तसँग जोडिएको छ त? एमा हिमाचल प्रदेश त्यो भएन एन्सर, यो पनि बिहार पनि हुँदै भएन। अब पूर्वमा भनेर सोधेको छ, बीमा सिक्किम छ, सीमा पश्चिम बङ्गाल छ। कुनमा चाहिँ यहाँले उत्तर लाउनुहुन्छ ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त एकचोटि। ल, सिक्किम केमा? पश्चिम बङ्गाल, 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 सिक्किम। ल हो, यस्तो विकल्पमा, यस्तो बेलामा तपाईँले विकल्पको उपयुक्त विकल्प छान्दाखेरि, छनौट गर्दाखेरि के हान्ने त? सिक्किम हान्ने। किन भन्नुहोस् त? किन भन्दाखेरि चाहिँ पश्चिम बङ्गाल के हो त? हामीले कोशी नदीलाई पश्चिम बङ्गालको दुःख पनि भन्छौँ नि, यसको अर्थ के हो त? पश्चिम बङ्गालको केही हिस्सा के छन् त? नेपालभन्दा दक्षिणमा पनि पर्छ, अधिकांश पूर्वमा पर्छ तर केही हिस्सा दक्षिणमा पनि पर्छ। यसरी हेर्दा नेपालबाट पश्चिम बङ्गाल चाहिँ कहाँ पर्छ? दक्षिण पूर्वमा पर्छ। र पूर्ण रूपमा पूर्वमा पर्ने एकमात्र प्रान्त कुन चाहिँ हो त? सिक्किम हो। त्यस कारणले पूर्वतर्फ नेपालका कतिवटा, भारतका कतिवटा प्रान्तभन्दा दुईटै भन्नु पर्यो उत्तरमा, र भोलि विकल्प दुईटै दिएर नेपालको सबभन्दा पूर्वमा पर्ने भारतको कुन प्रान्त भन्दाखेरि दुईटै आयो भने सिक्किम। तर फेरि ध्यान दिएर सुन्नु होला, अप्सन एमा सिक्किम दियो, बीमा पश्चिम बङ्गाल दियो, सीमा गएर के भन्छ? ए र बी दुवै भनेर दिएको हुनसक्छ, ए र बी दुवै भनेर दिएको हुनसक्छ। यस्तो बेलामा यो के हुन्छ? ए र बी दुवै हालिदिनुपर्छ। कुरा बुझ्नुभयो यसमा? कुरा क्लियर छ? ल सर, क्लास टाइम ठ्याक्कै कति बजेबाट हो? 4:30। क्लास टाइम हाम्रो 4:30देखि 6 बजीसम्म जान्छ नियमित। मैले भने नि, म ढलेँ, मेरो आँखै फुट्ने फुट्यो, बत्ती गयो भने बाहेक कुनै पनि दिन बिदा हुने छैन। बिदा हुने भने तपाईँलाई एक दिन अगाडि नै जानकारी हुनेछ है। अब त्यही पनि हामी बिदा गर्छौँ। किन बिदा गर्नु पर्यो? जाँच नजिक छ, अब बिदा हुँदैन है। मैले तपाईँलाई सधैँभरि भन्छु नि, बिहान 4:30 बजेको स्थानीय समाचार सधैँ प्रसारण हुन्छ। अब ढलिने मान्छे नै ढल्यो भने त अब के गर्न सकिन्छ होइन, नभए यही सेड्युल हो है। ल सर अब छाडौँ आज भन्नुभएको छ। ल नोट तपाईँहरूको सबै छ, हामीले माविमा जे जे प्र्याक्टिस सेट दिएका थियौँ त्यो सबै छन्। तपाईँले सिम्पल फोन गर्ने टेक्निकल टिमलाई हामीलाई नोट आएको छैन भने तुरुन्त पठाइदिनु भन्ने, हाम्रो सम्पूर्ण नोटहरू पहिल्यै डिस्प्याच भइसकेका छन्। अब तपाईँलाई मैले यसमा थपेर दिने भनेको एउटा समसामयिक नोट हो र अब हामीले अर्को के हो त एउटा प्र्याक्टिस सेसनहरू। अब प्र्याक्टिस सेसन पनि हामीले एउटै हरेक टपिकबाट 100, 150, 200 सम्मको प्र्याक्टिसको नोटहरू चाहिँ तपाईँहरूको नोटसँगै एट्याच भएर गइसकेको छ है। तर त्यो चाहिँ तपाईँले बाहिर सेयर गर्नु भने तपाईँलाई फेरि घाटा भयो है, आफूले प्र्याक्टिसको लागि मात्रै मैले तपाईँलाई दिएको हो, त्यस कारणले ती कुराहरू पनि तपाईँले ध्यान दिने है। ल मैले त माने हजुरले जिकेमा भन्नुभएको छ, त्यस्तो मान्नु पर्दैन। तपाईँलाई मैले सहज ढङ्गले सहजीकरण गराउने, नबुझेको कुराहरूलाई बुझाउने हो है। त्यस कारणले अब तपाईँले आफ्नो मिहिनेत गर्ने बाटो तपाईँको हो, मेरो त बाटो देखाउने मात्रै हो होइन। अब यो 2 महिना चाहिँ नसुतौँ, मेरो सिद्धान्त यति हो है। ल आँखा ठिक भइसकेको छैन, दबाई हाल्दैछु, लाइटमा हेर्न मिल्दैन, सिधै लाइटमा हेर्न मिल्दैन, रिकभर हुँदैछ है। अब मैले अस्ति तपाईँलाई माविको सरमा भन्दा अब कोही जाँदिनु भएको थियो भने मैले यसरी त पढाएँ भने यतिको त मेरो यो सध्य भएको हो। ल ल हस्, यहाँको दिन शुभ रहोस्। भोलि बिहान 4:30 बजे जो जो नयाँ जोडिनु भएको छ, अब घन्टीको अलार्मको घन्टी चाहिँ अब तपाईँहरूले 4:30 बजेको सेट गर्ने। अस्ति म एक दिन भोजपुर जाँदाखेरि एकजना सरले एकदमै मार्मिक कमेन्ट लेख्नु भएको थियो, 4:30 बजेको अलार्म नबजेको पनि धेरै दिन भयो, कता हराउनु भयो भनेर। सो तपाईँले अब 4:30 बजेको अलार्म चाहिँ रेगुलर सेट गर्ने है। हस्, शुभ दिन। भोलि बिहान हाम्रो 4:30 बजे भेट हुनेछ। नमस्कार।